50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको warm therapy oil.
First of all मेरो पोडकास्टमा स्वागत छ सुवासजी अनि अन्जनाजी दुवैजनालाई।
Thank you.
Thank you so much ma'am.
के छ हाल खबर?
ठिक छ।
हो, लाइफ कस्तो चलिरहेछ पछिल्लो टाइममा?
Life twist and turn भयो भने जस रमाइलो, सँगसँगै रमाइलो चलिरहेछ भनौँ अहिलेसम्म।
मलाई लाग्छ तपाईँहरू दुईजना झन् सँगै भइसकेपछि त लाइफ झनै रमाइलो भयो होला जस्तो लाग्छ कि। एउटा इन्टरभ्यूमा अन्जनाजीले भन्नुभएको थियो कि बिहा अगाडि त बरु मैले त्यस्तो रमाइलो फिलै गरेको थिइनँ, आफ्टर म्यारेज नै लाइफमा कति हुन्छ नि रमाइलो मोमेन्टहरू चाहिँ मैले महसुस गर्न पाएँ, त्यसपछि नै मेरो लाइफमा रमाइलो आयो भन्नुभएको थियो होइन।
हो,
खास केटी मान्छेको लागि बिहा भनेको चाहिँ एउटा ट्विस्ट हो अरे कि, एक्सपेक्ट गऱ्यो भने चाहिँ डिफ्रेन्ट हुन्छ, मोर प्रेसर मोर रेस्पोन्सिबिलिटिज भनेर भनिन्छ नि त होइन। तर तपाईँले त्योभन्दा डिफ्रेन्ट फिल गर्नुभयो हो?
एकदमै अरूहरूको पनि देखिरहेको हुन्छु नि त होइन। मेरो चाहिँ अलिकति फरक नै छ एकदमै। उहाँ हस्बेन्डभन्दा पनि गार्जेन। फेरि जुनै इन्टरभ्यूमा पनि अन्जनाले धेरै हस्बेन्डको तारिफ गर्छ भन्नुहुन्छ, तर उहाँ लायकको हुनुहुन्छ होइन, मलाई गर्नु व्यवहारै त्यस्तो गर्नुहुन्छ। सबैले उहाँ जस्तो हस्बेन्ड पाउनुपर्छ भन्छु म त, अब आउने बिहा गर्ने बहिनीहरूलाई भाइहरूलाई।
जस्तो कुन कुन एङ्गलबाट चाहिँ तपाईँले सुवासजी जस्तो हस्बेन्ड चाहिँ हरेक फिमेलहरूले पाओस् भन्न चाहनुहुन्छ?
अब उहाँले गर्ने केयरिङ है, सुरुमा उहाँले गर्ने एकदम इज्जत, अब रेस्पेक्ट इङ्ग्लिसमा भनौँ न होइन,
इङ्ग्लिस मास्टरको के अरे वाइफ पो हो त।
इङ्ग्लिसमा रेस्पेक्ट फर्स्टमा त हरेक केटा मान्छेले केटीलाई गर्नु पर्यो रेस्पेक्ट है, माया त दिनै पर्यो श्रीमती भनेपछि। अनि अब ऊ बिरामी हुँदा अब उसलाई के चाहियो, पैसा मात्र होइन कि केयर, मेन कुरा चाहिँ केयर हुनु पर्यो, रेस्पेक्ट हुनु पर्यो, त्यही नै हो।
हो, मेन कुरा नै त्यही हो।
त्यसपछि त बल्ले बल्ले भइहाल्छ जिन्दगी।
आफ्टर म्यारेज केटा मान्छेको लाइफमा चाहिँ कस्तो खालको चेन्ज आउँदो रहेछ, सुवासजीको एक्सपिरियन्स चाहिँ कस्तो भयो?
एउटा मच्योर्डनेस चाहिँ जस अब भनौँ न जतिसुकै अब सिङ्गल लाइफमा त एउटा केही कुराको पनि त्यस्तो धेरै रेस्पोन्सिबिलिटी हुँदैन, ड्याड मम मात्र हो, त्यो पनि अब उहाँहरूले नै हेरिरहेपछि आफ्नो साइडबाट चाहिँ मैले यो गर्नुपर्छ एउटा भिजन देखेको हुँदैन जस्तो लाग्छ। अनि मेरो एक्सपिरियन्समा चाहिँ एउटा आफ्टर म्यारेज अब मैले चाहिँ केही गर्नुपर्छ भनेर एउटा चाहिँ ट्र्याकमा ल्याउँदो रहेछ मान्छेलाई चाहिँ, मैले आफूले पर्सनली फिल गरेको होइन, ट्र्याकमा ल्याउँदो रहेछ, ट्र्याकमा ल्याउँदो रहेछ बाई the sense अब म यता नि आताल्छु उता नि आताल्छु, यो गर्छु त्यो गर्छु भनेर एउटा जुन डिस्ट्र्याक्सन भइरहेको हुन्छ नि विभिन्न माइन्डमा चाहिँ खेलिरहेको हुन्छ भने एउटा बिहा गरिसकेपछि आफूले खोजेको जस्तो मान्छे र बुझ्ने मान्छे पाइसकेपछि चाहिँ एउटा लाइफ चाहिँ जस राम्रो ट्र्याकमा चाहिँ अगाडि बढ्दो रहेछ, राइट वेमा चाहिँ जाँदो रहेछ जस्तो लाग्छ।
ट्र्याकमा ल्याउँदो रहेछ? ओ वाउ। राइट वेमा चाहिँ अगाडि बढ्दो रहेछ।
हजुर
भनेको अन्जनाजी आइसकेपछि ती सबै कुराहरू चाहिँ राम्रो हुँदै गयो।
डेफिनेटली मैले त जहिले पनि उसलाई भन्छु लकी चार्म नै हो होइन।
वाउ।
सो एउटा मान्छेले भन्छ 90 डिग्री भन्छ, म त 360 डिग्री भन्दा पनि 180 डिग्रीकै टर्न लिइसकेको छ है।
Oh my God.
पछाडि फर्केर हेर्दा पनि अब एउटा देखिन्छ पास देखिन्छ, प्रेजेन्ट पनि राम्रै भइरहेछ, अब फ्युचर पनि होपफुली आफ्टर म्यारेज।
जस्तो एउटा इन्टरभ्यूमा तपाईँहरूले भन्नुभएको थियो, अब यहीँदेखि नै अझ सुरुमै यो कुरा जोड्न मन लाग्यो कि मलाई, जस्तो सुरुमा बिहा गर्नको लागि त तपाईँहरू ज्योतिषले हेराउँदाखेरि त तपाईँहरूको त डिभोर्स हुन्छ बिहा नगर्नु भन्ने कुराहरू पनि थियो अरे नि त होइन, किनकि गुण मिलाउने चलन हाम्रो संस्कारमै छ नि त होइन। ती चिजहरूले चाहिँ केही डिस्टर्ब गरेको थिएन I mean decision लिनको लागि?
के छ हजुरले भन्छु यसमा?
हजुरले नै भन्नु न।
हो यस्तो त्यो गुण मिलाउने क्रममा अलिअलि त अब ट्रस्ट त लागेकै हो, उहाँहरूले जे जे भन्नुभएको थियो त्यो कुरा सबै ठिक नै थियो, तर एउटा अप्सन पनि दिनुभएको थियो कि यो शास्त्रमा चाहिँ तपाईँको प्रब्लम देखिसकेपछि त्यसको सोल्युसन पनि हुने रहेछ होइन हरेक चिजमा चाहिँ।
हो हो हो।
अनि त्यो उहाँले सोल्युसन चाहिँ एउटा कि पूजा गराउनुपर्छ, यसो यसो गर्नु भन्ने हिसाबले अब त्यसलाई पनि हामीले फलो चाहिँ गऱ्यौँ, नमान्ने नै भनेर पुरै कम्प्लिटली नमानेको चाहिँ होइन, तर उहाँले चाहिँ यस्तो बिहा चाहिँ गर्दाखेरि धेरै लामो चाहिँ टिक्दैन भनेर चाहिँ त्यो भन्नुभएको थियो, नगर्दा फेरि बेटर चाहिँ भन्नुभएको थियो। अब हामी घर परिवारले नमाने त बिहा गर्ने भने अब ज्योतिषीले भन्नुभएको बेला कसरी चाहिँ टेर्ने होइन, बरु त्यसको अल्टरनेटिभ चाहिँ जाउँ भन्ने हिसाबले त्यसरी चाहिँ अगाडि बढ्यो हामीले
के टेर्ने? ओ my God, love एकदमै पिकमा थियो,
होइन। एउटा भनाइ थियो नि लभ is blind भन्ने एउटा होइन, त्यो चाहिँ के हो प्र्याक्टिकली चाहिँ देखियो त्यो बेलामा चाहिँ।
फिल गर्नुभयो। हो रहेछ, लभ is blind भन्ने कुरा साँच्चै नै।
गुण त अझै पनि मिल्दैन नि हामीहरूको, त्यो त ज्योतिषले भन्नै पर्दैन, त्यो अरू बाहिरी मान्छेहरूले हेर्दा पनि होइन, उहाँ अर्कै हुनुहुन्छ, म अर्कै छु, तर गुण त केही पनि मिल्दैन, तर हामी दुइटा मिलेर बसेछौँ।
मन त मिलिरहेछ नि त।
मन मिलिरहेको, गुण त केही पनि छैन।
कति गुण मिलेको थियो चिनामा?
4।
My God, 4?
जम्मा अरू केही पनि नमिलेको।
जम्मा 4 मिलेको थियो। मिल्नुपर्ने कति 32 हो कि 28?
होइन, मिनिमम पनि काम चलाउनुको लागि रिलेसनसिपमा 18-19 गुण मिल्नुपर्छ भन्छ कि।
18 भन्नुभएको थियो उहाँले, 18 चाहिँ मिल्नुपर्छ भन्नुहुन्थ्यो,
हो,
हाम्रो 4 मात्रै मिलेको थियो।
उहाँले 4 गुण मात्र मिलेको भनेको थियो। अनि
मैले पनि त्यो सुने हो कि। ओ my God, भनेको गुणले, कुण्डलीले, ग्रहले केही नै फरक पार्दैन रहेछ। तपाईँको मन मिल्यो र माया भयो भने चाहिँ सक्यो।
हो के सक्यो।
यो एउटा इक्जाम्पल चाहिँ तपाईँहरू भन्नुभएको छ होइन। जस्तो तपाईँको त पहिला सायद कति चिजहरू थियो होला, तपाईँलाई मान्छेहरूले गर्ने व्यवहारले केही फरक परेको थियो होला र नै तपाईँलाई चाहिँ एकदमै हुन्छ नि मेरो लाइफ पार्टनर चाहिँ पढेको आइदियोस् भन्ने खालको विस थियो भनेर भन्नुभएको थियो नि त होइन। त्यो देखाउनको लागि भन्ने थियो, सायद त्यही जोसमा त होइन नि त्यो डिसिजन लिनुभएको,
जो होइन उहाँको त्यो व्यवहार पनि एकदमै हाम्रो एकदमै लभ परेर बिहा चाहिँ भएको होइन कि, एकदमै कम टाइममा, किनकि एक महिनामा त मान्छेले
कम टाइममै भएको
एक महिनामा चिनजान भयो, 1.5 महिनामा त बिहा भइसकेको थियो।
चिनजान भयो अनि एरेन्ज म्यारेज हो।
त्यो त अरेन्ज म्यारेज जस्तो भइहाल्यो नि।
1.5 महिनामा बिहा भएको थियो, 10 महिनामा त बच्चै भइसकेको थियो हाम्रो। एकदम सुपर फास्ट हो।
कति हतार सबै कुराको लागि।
मलाई होइन उहाँलाई चाहिँ हतार थियो कि अब
होइन, हतार भन्दा पनि यस्तो भयो, तपाईँको बिहामा चाहिँ हाम्रो एक महिना जति चाहिँ हाम्रो भेटघाट भयो। अनि त्यसपछि जस्तै लास्ट इन्टरभ्यूमा नि हामीले भनेको थियौँ, इमिडिएटली नै मेरो पनि घरबाट फोर्स नै जस्तै थियो, अब बिहा चाहिँ गर्नुपर्ने टाइम आइसकेको छ, केटीहरू हेर्ने भइसकेको थियो, उसको पनि त्यस्तै थियो भनेपछि। अनि त्यही सिलसिलामा जे होस् अनप्लान हुँदो रहेछ सबै चिज, प्लानिङ नै गरेर
त्यो त हो, सबै हामीले प्लान गरेर हुँदैन अरे कि, माथिबाटै प्लानिङ
हो
हजुर
भइरहेको हुन्छ अरे कि, यो चाहिँ जुर्नुपर्छ भन्ने हुन्छ नि त। ए त्यो भएर।
जे भयो राम्रै भयो।
तर फेरि बच्चा भन्ने चिज त बिहा गरिसकेपछि त टाइमै पाएको राम्रो भन्ने पनि त हुन्छ नि त। That's why तपाईँ अहिले फ्रिली काम गर्न सक्नु भएको छ, करियरमा फोकस हुन सक्नु भएको छ, जे चिज भयो राइट टाइममा भयो तपाईँहरूको त्यो हिसाबले हेर्दाखेरि।
हो। फेरि अहिले बिहा गर्ने भाइ बहिनीहरूले चाहिँ बच्चा पैसा कमाएपछि बच्चा पाउने आयौँ भन्नुहुन्छ नि, मलाई त्यो चिजहरू चाहिँ एकदमै बकवास नै लाग्छ कि, किनकि हामीले त
होइन, बकवास चाहिँ नभनिहालौँ, अलिकति अफेन्सिभ सुनिएला होइन, सबैको आफ्नो डिसिजन हो जस्तो लाग्छ।
अँ अँ
तर कतिपय अब डक्टरहरूले पनि भन्नुहुन्छ होइन, अब एउटा हाम्रो जुन बडीको जुन एउटा अब केमिकल्ली बनेको त हो सबै हरेक चिजहरू बनेको, अनि हर्मोनल डिसब्यालेन्स पनि हुँदै जान्छ पछि एज बढ्दै गइसकेपछि जस्तो लाग्छ मलाई चाहिँ होइन। सो आफ्टर 35 पाउने भनेर कतिजना बसिरहनु भएको हुन्छ, अनि त्यसले गर्दाखेरि मेन्टल स्ट्रेसदेखि लिएर एउटा फिजिकल स्ट्रेन्थ पनि नरहला त्यो बेलामासम्म। अनि पछि पछुताउनु भन्दाखेरि चाहिँ अब फ्यामिली प्लानिङ भनेको त गर्दै गएपछि आफै हुने कुरा हो नि त त्यो त। त्यो एउटा केही कुराले गर्दाखेरि आफ्नो सपनाहरू चाहिँ रोकेर राख्नु हुँदैन। कतिलाई मन लागिरहेको हुन्छ होइन, एउटा बेबी भइसकेपछि फ्यामिलीलाई पनि मन लागिरहेको हुन्छ, तर उहाँले चाहिँ होइन एउटा करियरमा स्टेबल नभइकन चाहिँ हामी चाहिँ बच्चा प्लानिङ नगर्ने भन्दा भन्दै भन्दा भन्दै बिहा गरेको 10-12 सम्म बच्चा नपाएर पछि कति इन्फर्टिलिटीको केसेसहरू देखिरहेको हुन्छ होइन। अनि त्यसले चाहिँ नेचुरल प्रोसेसलाई नेचुरल वेमै चाहिँ जान दिनुपर्छ।
हो हो।
अलिकति थोरै यस प्लानिङ त चाहिन्छ नै, तर त्यति धेरै अब्सट्याकल चाहिँ मान्नु हुँदैन त्यसलाई चाहिँ करियरलाई आफ्नो फ्यामिलीको लागि जस्तो लाग्छ।
त्यो चिजले गर्दाखेरि मेरो कुरा सबै कुराहरू रोकिन्छ भन्ने खालको सोच्नु चाहिँ परेन भन्न चाहिँ खोज्नुभयो तपाईँले होइन।
हजुर हजुर।
जे होस् दुईवटा बच्चा हुर्किसकेको छ, दुईवटा छोरा छ तपाईँको होइन, तर छोरा भइसकेपछि छोरीको पनि त रहर हुन्छ मान्छेलाई, त्यस्तो चिजहरू चाहिँ कहिले आयो कि आएन?
हो, छोरीको रहर त एकदमै छ,
अब मलाई दोष लाउनुहुन्छ फेरि उहाँले, मलाई थाहा छ, मलाई भन्दा
अझै पनि छ?
अझै पनि छ, अझै पनि छ।
बढी उहाँलाई भन्नुहुन्छ।
अब भविष्यमा देख्न सक्नुहुन्छ छोरी।
साँच्ची हुने चान्सेस छ?
अब कामबाट अलिकति फ्री भयो भने चाहिँ होइन।
50-50 भनौँ न।
भनेको अहिले पनि टाइम मिल्यो भने छोरीको लागि चाहिँ तपाईँले समय निकाल्न र म्यानेज गर्न सक्ने चान्सेस छ, इच्छा भएपछि त अफकोर्स गरिन्छ भने होइन।
हो, इच्छा अब
ओके, सुवासी र अन्जनाजीको कपाललाई चाहिँ पब्लिकली चिन्न थालेको भनेको मलाई लाग्छ लकडाउनदेखि नै हो, र मैले पनि त्यो बेलादेखि नै तपाईँहरूको टिकटक हेर्थेँ, अरूको भन्दा अलिकति डिफ्रेन्ट थियो होइन, हुन्छ नि केही कुराहरू चाहिँ सिक्ने स्टाइलमा धेरैलाई तपाईँले सिकाइ पनि रहनु भएको थियो कि, स्पेसली हाम्रो नेपाली सोसाइटीमा चाहिँ इङ्ग्लिसलाई चाहिँ तपाईँले प्रायोरिटाइज गर्नुभएको थियो, जुन चाहिँ तपाईँले कलेजमा पनि पढाइरहनु भएको थियो, सायद आफ्ना धेरै स्टुडेन्टहरूलाई ट्युसन पनि पढाइरहनु भएको थियो होला, र त्यही मध्ये श्रीमतीलाई पनि तपाईँले ट्युसनको थ्रुबाट होइन टिकटकहरू बनाउनु हुन्थ्यो कि, त्यो सोच चाहिँ कसरी आयो?
हो।
I mean अब यसरी नै इङ्ग्लिस सिकाएर चाहिँ टिकटकहरू बनाउनुपर्छ भन्ने खालको स्टार्टिङ चाहिँ कसरी भएको थियो?
थोरै फ्ल्यासब्याकमा जाउँ है। अनि म चाहिँ एकदमै टिकटकको अगेन्स्ट, टिकटकै मन नपर्ने मान्छे।
ओ my God.
म अगाडि म्यामले चाहिँ अब मोबाइल अगाडि ल्याउँदाखेरि पनि होइन, फेरि म्याम भन्दा पनि अलिकति क्वेसन आउँछ हरेक इन्टरभ्यूमा, त्यहाँ बुढीलाई के म्याम भनेको अगाडि त भन्नुहुन्न भन्नुहुन्छ, तर एउटा काइन्ड अफ हामी जहाँ भेट्दा पनि उसलाई चाहिँ म्याम नै, हामी काम वर्क प्लेसमा पनि त्यही नै भन्छु है। त्यही भएर अनि यस्तो हो, लकडाउनमा टिकटक यति म्यामले अगाडि ल्याउने कि म चाहिँ फ्यालिदिइहालेँ, मोबाइलै फ्यालिदिने, म मनै नपर्ने फ्यालिदिने, अनि नगर्नु भन्ने, यताउता गर्ने, मलाई मन पर्दैन भन्ने, मुख छोप्ने, त्यस्तो गर्थेँ है।
मन नपर्ने।
अब तपाईँको एउटा हुन्छ नि, मान्छेलाई के गर्ने, अब एउटा 9 दिनसम्म माटो खिलाइदिएपछि माटै मिठो लाग्न थाल्छ अरे कि, होइन, स्मेल मन पर्न थाल्छ, त्यसो हेबिचुएटेड हुन्छ भनेपछि अब गर्दा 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 नाइ नाइ भन्दा भन्दा बरु त्यो किचिच गरेर बस्नुभन्दा, झगडा गरेर बस्नुभन्दा बरु बनाइदिउँ एकचोटि भने एकचोटि बनाएँ, दुईचोटि बनाएँ, अलिअलि हेबिट बस्न थाल्यो।
स्मेल मन पर्न थाल्छ। हो। Oh my God.
अनि यसो सोचेँ, अनि यो त त्यति फ्रुटफुल त भएन नि त, खालि त्यो मेरो त यो त नाच्ने गाउने त मेरो फिल्ड त होइन भनेर। अनि यसो हेर्दै जाँदाखेरि टिकटक पछि मैले स्क्रोल पनि गर्न थालेँ, पछि खोज्न पनि थाल्दाखेरि त त्यहाँ बिबिसीको देखेँ मैले, ब्रिटिस काउन्सिलको देखेँ, अनि जस्ट फेमस पर्सनालिटीहरूको देखेँ जुन चाहिँ इन्फर्मेटिभ भिडियोहरू थियो। अनि why not, यो वेमा चाहिँ नेपालमा कोही पनि थिएन त्यो बेलामा।
हो।
फर्स्ट टाइम यो एजुकेसन सेक्टरमा मैले इङ्ग्लिस सिकाउन थालेको र लाइक कन्सल्टेन्सीको थ्रुबाट भिडियोहरू अपलोड गर्ने मै नै हो त्यो बेलामा फर्स्ट, होइन। यति रुचाइदिनु भयो हजुरको, विदिन अ विक हाम्रो चाहिँ 100,000 होइन, 1 लाख चाहिँ फलोवर्स चाहिँ बढिसक्नु भएको थियो।
मिलियन मिलियनै गएको देखिरहेको हुन्थेँ म त भिडियो।
भिडियोजहरू त मिलियन मिलियन गएको थियो, 3 मिलियन 4 मिलियन होइन।
हो। हो।
अनि त्यो बेला जस्तै अब अनलाइन क्लासेसहरू यति भयो तपाईँको त्यो त्यति एउटा भिडियोले टिकटकले गर्दाखेरि चाहिँ पहिला हामीले डलर तिरेर चाहिँ फेसबुकमा बुस्टिङ गर्नुपर्ने, त्यो एउटा टिकटकको भरमा यति इन्क्वायरी आयो कि तपाईँको मर्निङ 5:30बाट बेलुका 10:30 11:30सम्म पढाउँदा पनि अझै टाइम नपुग्ने कि, अझै चाहिँ मान्छेलाई स्लट नपुग्ने पढाउनुको लागि, त्यति बिजी चाहिँ बनाइदियो।
वाउ। तपाईँको आफ्नै प्रमोसन भयो।
त्यो चाहिँ एउटा every cloud has silver lining भन्छ क्या, होइन। अनि त्यो Definitely त्यो प्लेटफर्म चाहिँ मैले भनेँ नि त, लाइफ हेज चेन्ज ड्रास्टिकली होइन।
Credit goes to her.
अनि त्यसमा एउटा कोही चाहिँ कारण भएर आउँछ अरे, अनि त्यो चाहिँ definitely she is the one.
हो। यस। उहाँले टिकटक इन्जोय गर्ने भएको भएर, उहाँलाई हस्बेन्डसँग बनाउन मन लाग्ने भएको भएर नै स्टार्ट भएको रहेछ तपाईँको।
अलरेडी उहाँको एउटा पिआर भइसकेको थियो होइन, लकडाउनभन्दा अगाडि नै मान्छेहरू धेरै नै आउनुहुन्थ्यो, उहाँलाई चाहिँ प्रमोसन गरिदिनु पऱ्यो भनेर एउटा मिनिमम लेभलमा।
उहाँले चाहिँ टिकटकमा आफूलाई ए
अब त्यो बेलामा अहिले जस्तो होइन, अहिलेको जस्तो अब यति भनेर कन्ट्र्याक्ट गरेर यो होइन कि ल बहिनी म यस्तो गरिदिन्छु होइन, ल दिदी यस्तो गरिदिन्न भनेर चाहिँ आउनुहुन्थ्यो। त्यो हिसाबले उहाँलाई रुचाउने मान्छे त्यो बेला पनि जस एउटा लिमिटेड भए पनि एउटा सर्कल चाहिँ थियो। त्यो सर्कलले गर्दा डेफिनेटली मलाई चाहिँ धेरै नै प्लस पोइन्ट भएको।
जस्तो अन्जनाजीले एकदमै राम्रो गर्नुभएको छ कि करियरमा पनि होइन, जस्तो तपाईँले कम पढेँ भन्नुहुन्छ होइन, अनि सुवासजी चाहिँ एकदमै एजुकेटेड हुनुहुन्छ, उहाँले त अब इङ्ग्लिस नेपालमा इङ्ग्लिस यति मजाले पर्फेक्टली सिकाउने भनेपछि चाहिँ उहाँलाई चाहिँ हामीले हुन्छ नि कति चिजहरूमा चाहिँ पर्फेक्ट हुनुहुन्छ होला जस्तो फिल गर्छौँ कि, जस्तो त्यस्तो पर्फेक्ट खालको हस्बेन्ड पाउनु भएको छ। तर तपाईँले एउटा पुरानो इन्टरभ्यूमा भन्नुभएको थियो कि पहिला पहिला मान्छेहरूले चाहिँ मलाई उहाँको एजुकेसनसँग कम्पेयर गर्नुहुन्छ, उहाँको वाइफ अनि यस्तो पनि वाइफ भन्ने खालका कमेन्टहरू एकदम ह्युमुलेट गरेर अपमान गरेर आउँछन्, ती चिजहरूले मलाई एकदमै मन दुख्छ भन्नुहुन्थ्यो कि होइन। अहिले त्यो सिनारियो कस्तो भएको छ, कतिको चेन्ज भएको छ?
होइन, अहिले त अलिकति कम नै भएको छ, तर अझै पनि भन्नुहुन्छ।
स्टिल
अहिले मलाई त छोरा मान्छे भन्दा पनि छोरी मान्छेहरू जो अलिक पढे लेखेको हुनुहुन्छ नि उहाँहरूले अझै पनि मलाई डोमिनेट गर्नुहुन्छ जस्तै लाग्छ, तर सबैजना त होइन। कतिजना अहिले अब मधुशाला खोलेदेखि धेरै राम्रो राम्रो धेरै पढेको दिदीबहिनीहरू पनि आउनुहुन्छ होइन। तपाईँबाट अब त्यो इङ्ग्लिसमा भन्न आएन के,
सिकाउनलाई हामीसँग सुवासजी हुनुहुन्छ, नेपाली शब्द भनिदिनु त।
के भन्नु भन्नुभएको?
प्रभावित भन्छ नि है, त्यो हुन्छौँ।
इन्सपायर, मोटिभेट हुन्छ भन्न चाहनु।
अब नपढे पनि नपढेको मान्छेले नि यत्तिको गर्न सक्छ भनेर कतिजना त्यो पनि भइहाल्नुहुन्छ। तर कतिजनाले चाहिँ यसले नपढे पनि यस्तो यताउता त्यो देखिन्छ कि मलाई त्यो गरेको उहाँहरूले मलाई बोल्नु पर्दैन कि उहाँहरूको त्यो व्यवहारले नै झल्किन्छ कि त्यो हुन्छ मलाई।
भनेको तपाईँबाट धेरै मान्छे इन्सपायर हुनुहुन्छ अहिलेको टाइममा।
हुनुहुन्छ, अनि मलाई खुसी पनि लाग्छ। अनि उहाँहरू पनि त खुसी त हुनु पऱ्यो नि त, पढे लेखेकोले मात्र होइन, नपढेर पनि हाउसवाइफ पनि बाहिर निस्क्यो भने धेरै चिज गर्न सक्छ भन्ने त हो नि त होइन।
हो।
सबै त होइन, कोही कोही हुनुहुन्छ। कमेन्टले त आजभोलि केही फरक पर्दैन मलाई, तर अझै पनि गर्नुहुन्छ।
तर बिचको एउटा फेजमा तपाईँले हुन्छ नि त्यही नेगेटिभ कमेन्टहरूले, नेगेटिभिटीहरूले अनि टिकटकमा हुने अरूले ल्याउने कन्ट्रोभर्सीहरूले म एकदमै डिप्रेस थिएँ भनेर पनि भन्नुभएको थियो कि त्यो इमोसनली तपाईँ डाउन हुनुभयो भने चाहिँ आफूलाई रिकभर गराउन कतिको गाह्रो हुँदो रहेछ, अलिकति तपाईँको पोइन्ट अफ भ्यू जान्न मन लाग्यो कि मलाई, तपाईँको एक्सपिरियन्स भनौँ न।
त्यति बेला त उहाँ हुनुहुन्थ्यो, अरू त को हुने हो र होइन।
अलवेज तपाईँको साथमा।
एकदमै त्यही भएर म जहाँ हिँड्दा पनि जे गर्दा पनि उहाँलाई लिएर हिँड्छु। त्यति बेला एकदमै गाह्रो भएको थियो, उहाँले आफ्नो काम छोडेर हिँड बाहिर यताउता लैजाने होइन, त्यतातिर ध्यान नदेऊ भन्ने। अब उहाँलाई पनि नआएको त होइन होला नि त कमेन्टहरू, यत्रो पढे लेखेर नि कस्तो यसलाई बिहा गरेको अब भनेर।
I mean तपाईँले कति चाहिँ पढ्नु भएको छ भन्नु त, जहिले तपाईँले पढे छैन भन्नुहुन्छ होइन? होइन त्यो अर्को इक्जाम्पल भन्न सक्छ, मलाई त त्यस्तो लाग्दैन पढेर मात्र मान्छेले राम्रो गर्न सक्छ भन्ने, किनभने मेरै फ्यामिली मेम्बरमा मेरै रिलेटिभ्समा डिग्री गरेको मान्छेहरू यत्तिकै हल्लिएर हिँडिरहेछ होइन र, बरु केही पनि नगरेको मान्छे जसको हातमा स्किल छ नि उनीहरूले मन्थली लाखौँ कमाउँछ कि। म त त्यही भएर एजुकेसनलाई मात्र त्यस्तो धेरै भ्यालिड देख्दिनँ कि।
हजुरले कति चाहिँ पढ्नु भएको खासमा?
भन्दैछु नि त अघि।
होइन, मैले एसएलसी त दिएको हो, तर अब सरकारीबाट त्यस्तो धेरै इङ्ग्लिस चाहिँ आउँदैन मलाई। अब बोल्न पनि यति म अहिले गरेन, त्यसपछि गरेन।
एसएलसी पछि चाहिँ कन्टिन्यू गर्नु भएन? ए।
अब पहिलादेखि नै मलाई नक्कल झक्कलै गर्नु अब सबैको आफ्नो
तर थाहा छ तपाईँले एसएलसी पछि +2 ब्याचलर गर्नुभएको भए यति कमाउनु हुन्न पनि त सक्थ्यो नि त होइन?
अँ अँ
15-20 हजारको स्यालेरीमा तपाईँ खुसी भएर बस्नु पर्थ्यो होला।
हो। अब मैले पनि मेरो लाइफमा चाहिँ केही जो गर्न सक्दैन होला भन्ने त मलाई हुन्थ्यो, किनकि पढाइ नै सब थोक। अहिले पनि अब फेरि भन्नुभयो भने अब यसले के दिएको यो समाजमा भन्नुहुन्छ, तर अब जो पढे लेखेको हुनुहुन्न उहाँहरूलाई पनि त हामीले नि केही गर्न सक्छौँ भन्ने त हुन्छ नि त होइन।
मोटिभेट हुन्छ हो।
यस्तो अब अनि कमेन्टको कुरामा चाहिँ सबै चिजमा एउटा पोजिटिभ र नेगेटिभ हुन्छ होइन, त्यो भएन भने अगाडि नै बढ्दैन है।
कमेन्टको कुरामा थियौँ कि हामी। हो।
अनि त्यो हिसाबमा अन्जना म्यामलाई नेगेटिभ कमेन्ट्स आउने क्रममा उहाँ डिप्रेसको जुन अहिले हजुरले कुरा गर्नुभएको थियो, त्यसको मेन रिजन भनेको चाहिँ she was completely free त्यो टाइममा, she was not occupied नि त होइन।
yes यस, यो किसिमको काम थिएन।
अनि के गर्ने त म त्यो बेलामा सेयर गर्ने कसलाई, म पनि बिहानदेखि बेलुकासम्म बिजी होइन, घरमा अब ड्याड ममहरू पनि अलिकति अब भनौँ न आफै अब अलिकति एज भइसक्नु भएको छ, अब त्यो सुनिदिने कुरा मान्छे भएन, उसको साथीभाइ पनि छैन कोही पनि, त्यो
अनि त्यसमाथि पनि सासु ससुराले कम्फर्टेबली ती चिजहरू भन्न पनि त सकिन्न।
त्यो कुराहरू भन्न पनि सकिँदैन, सेयर गर्ने मान्छे भएन उसलाई। सेयर गर्ने मान्छे एक दुईजना जो चाहिँ अब ए हो र भन्ने पछाडि खुच्चिङ भन्ने मान्छेहरू हुन्छन् फेरि होइन। अनि त्यसले गर्दाखेरि चाहिँ उसलाई अलिकति डिप्रेस भएको हो।
सबैजना
अहिले उसले पचाउन सकेको कारण भनेको लाइक अहिले कति कामहरू त उसले क्यान्सल गर्नु परेको छ, यति बिजी छ, भ्याउँदै भएको छैन।
कतिपय कमेन्ट हेर्न नै भ्याउनु भएको छैन होला।
मैले देखाएँ भने पनि हे के र कमेन्ट छोडिदिने, यस्तो यस्तो त आइहाल्छ नि भनेर अहिले मलाई सम्झाउँछु उसले होइन।
अनि
त्यो बेलामा चाहिँ कम्प्लिटली त्यही नै हो, ऊ चाहिँ फ्री भएरै हो त्यो बेला त्यस्तो गाह्रो भएको चाहिँ।
हो, माइन्ड फ्री हुने बित्तिकै पनि हामी ओभरथिङ्क गर्न थाल्छौँ कि, अनि हरेक चिजहरूले चाहिँ हामीलाई हान्छ, असर गर्छ जस्तो लाग्छ।
हो, किनकि त्यो सुरु सुरु पनि भयो नि त, त्यही भएर पनि होला।
तपाईँलाई एकदमै नै हुन्छ नि मनमा मन दुखेको कमेन्ट, मान्छेले लेखेको शब्द चाहिँ के थियो?
अब त्यो त याद हुन्न, कमेन्ट त म्याक्सिमम् अब कहिलेकाहीँ त नेगेटिभ नै आइरहेको हुन्छ होइन। अब केही बोल्दाखेरि जहाँ गएर बुढासँग सिक पहिला अब
हुनसक्छ नि।
होइन, पोजिटिभ त्यसलाई मान्नै सकिँदैन साँच्चै भन्दा।
त्यसै त्यस्तो
म चाहिँ त्यो कुरामा बिचमा त मैले कति बोलेँ पनि होइन, त्यो केसमा त एकदमै मलाई चाहिँ चित्त नबुझ्ने कि।
ए हो? अह।
जस्तै अब उसले सोच्यो नि, उसले जुन अहिले हजुरले कुरा गर्नुभएको थियो किन हजुरलाई चाहिँ पढे लेखेको मान्छे चाहिएको, अब सुन्ने एउटा थियो होला नि त फ्यामिलीमा अगाडि बढ्दै गएपछि म पढि नसकेपछि चाहिँ मेरो फ्यामिलीलाई बच्चाहरूले पनि अलिकति देखाउने मान्छे हुँदैन भनेर उसलाई चाहिँ पढे लेखेकै मान्छे चाहिएको थियो होइन।
सायद।
अब उसको कुरा बुझ्दाखेरि अब त्यो केसमा अब हजुर जर्नलिस्टमा एकदम खतरा हुनुहुन्छ भने हजुरको पार्टनर त हुनैपर्छ भन्ने छैन नि त होइन।
हो।
सो म अब पुलिस कोही हुँदैमा अब उसको वाइफ चाहिँ भन्छ नि नेपाली समाजमा होइन, कम्पेरिजन त्यो गर्नै मिल्दैन क्या।
कम्पेरिटिभली हुँदै हुँदैन नि, एउटा स्ट्रङ एउटा विक त अफकोर्स हुन्छ नि होइन र?
डक्टरको बुढीले अपरेसन गर्न जान्नुपर्छ त पर्दैन नि त, पर्दैन होइन, उत्तिकै होइन 50% नभए पनि उसको आफ्नै हरेक मान्छेमा चाहिँ केही न केही गुण चाहिँ लिएरै आएको हुन्छ कि।
उत्तिकै एक्सपर्ट हुनुपर्छ त पर्दैन नि त। हो
एभ्री ह्युमन is unique अनि has got lots of talent.
हो,
त्यो हामीले चिन्न सक्दैनौँ, जुन दिन चिन्छौँ अब उहाँले चिन्नुभयो उहाँको आफ्नो ट्यालेन्ट के हो, उसलाई नाच्न गाउन नकल गर्न होइन रमाइलो गर्न मनपर्ने हो भनेपछि अब उसमा पढ्ने छैन अरे, त्यो गर्नै पर्छ भन्ने छैन कि।
एक्ज्याक्टली। हो, बच्चादेखि नक्कल पार्ने कुराले अहिले एकदम ठाउँ पाइरहेछ।
त्यो पढाइ भने त एउटा डिसिप्लिनमा बाँध्नलाई पछि बनाएको एउटा रुल्स एन्ड रेगुलेसन मात्र त हो नि होइन, हरेक चिज भनेको बनाइएको हो।
कतिपय कुराहरू थाहा छ मलाई चाहिँ के लाग्छ भने यी चिजहरू चाहिँ समाजको सोचले गर्दाखेरि पनि हामीलाई एकदम धेरै पेलिरहेछ जस्तो फिल हुन्छ कि अरूले के भन्छ भन्ने कुराले चाहिँ एकदमै हामीलाई असर गर्छ कि।
त्यति नै जसले त्यसलाई तोडेर
सायद तपाईँलाई पनि त्यही नै भयो जस्तो लाग्छ कि मलाई, अरूले यस्तो भन्यो, अरूले हेप्यो,
हो, पहिला पहिला हुन्थ्यो मलाई, अहिले त मलाई साँच्चै नै भन्दाखेरि अहिले त भन्नुहुन्छ, अब सबैले त कहाँ रुचाउनुहुन्छ र भन्नुहुन्छ, तर मलाई चाहिँ फरकै नपर्ने भइसक्यो कि अहिले।
अहिले त कसैले केही भन्नै सक्दैन होला नि त।
उहाँ नभए भने चाहिँ मलाई फरक पर्छ, उहाँ मलाई सधैँभरि उहाँ चाहिन्छ, उहाँ चाहिँ हुनु पर्यो है।
स्ट्रङ एउटा पिल्लर नै हुनुहुन्छ तपाईँ।
उहाँ नभयो भने त अब के हुन्छ हुन्छ, त्यो त एकदमै त्यो ब्ल्यान्डै हुन्छु म होइन।
अह अह।
उहाँ हुँदासम्म कसैले मेरो छिसिक्क पनि गर्न सक्दैन जस्तो लाग्छ मलाई चाहिँ।
पहिला पहिला चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ के हुन्थ्यो भने अब हजुरले कमेन्टकै कुरा गर्नुभयो नि त होइन, कमेन्टहरूमा चाहिँ अब उसले त कहिलेकाहीँ बुझ्दिँदैन, अब पुरै इङ्ग्लिसमा लेख्दाखेरि पोजिटिभली भनेर पनि हुन्छ, उसलाई कहिलेकाहीँ नेगेटिभ लाग्न सक्छ ती कुराहरूमा चाहिँ।
अँ अँ, हो हो हो।
अनि उसले चाहिँ रियाक्सन दिइहाल्थ्यो पहिला, अनि त्यो होइन यस्तो हो भनेर सम्झाउने गर्ने, अनि पछि त अन्त अब बरु रियाक्सनै नदियो आनन्द भयो होइन। अब कतिपय कुरा चाहिँ नेगेटिभली मान्छेहरूले भन्न आउँछन्, सार्कास्टिकल्ली उसलाई चाहिँ सटायर हानिरहेको हुन्छ, उसलाई पोजिटिभ लाग्न सक्छ फेरि त्यो कुराहरू भनेपछि उसलाई एउटा एज अ गाइड चाहिँ मैले बताइदिइरहेको हुन्छ।
हो हो।
अब अहिले त भनौँ न मलाई बरु अहिले फरक पर्छ एकदमै, मलाई चाहिँ प्रेसर नै हुन्छ त्यस्तो नेगेटिभ कमेन्टहरूले, उसलाई त केही नै हजुर।
त्यो सिनारियो नै चेन्ज भयो अहिले, तपाईँलाई फरक पर्छ, उहाँलाई पर्दैन।
पर्दैन।
हाम्रो सोसाइटी यस्तो छ जुन सोसाइटीमा एउटा हस्बेन्डले चाहिँ आफ्नो वाइफलाई आफूभन्दा सक्सेस भएको र आफूभन्दा माथि गएको कमाइले मात्रै हेर्न चाहन्छन् भन्ने खालको थट र त्यो कुराहरू अहिले पनि सुनिन्छ, कतिपय ठाउँमा देखिन्छ पनि होइन, केही पर्सेन्ट चाहिँ देखिन्छ पनि। जस्तो तपाईँले त अन्जनाजीलाई यस्तो मजाले हुन्छ नि ग्रो गर्नुभयो कि आफैले सपोर्ट गर्नुभयो, आफैले नै मोटिभेट गर्नुभयो, गाइड गर्नुभयो, हरेक चिजहरूमा अघि बढ्नको लागि हेल्प गर्नुभयो नि त। अझ नेपाली शब्दमा भन्ने हो भने तपाईँले एउटा पखेटा हालिदिनु भएको छ, जुन पखेटाले अहिले उहाँ उडिरहनु भएको छ भन्दा पनि फरक पर्दैन कि। कुनै टाइममा तपाईँलाई इन्सिक्योर फिल हुन्थ्यो कि हुन्थेन, मेरो वाइफ मभन्दा धेरै प्रगति गर्यो भने अथवा मभन्दा धेरै बिजी भयो भने चाहिँ सम्बन्धमै असर पर्छ कि अथवा उसले मलाई हेर्ने दृष्टिकोणमै फरक पर्छ कि भन्ने खालका थटहरू आउँथ्यो कि आउँथेनन्? एज अ मेल तपाईँ यो सोसाइटीमा भएर भन्नुपर्दा।
होइन, डेफिनेटली मेल डोमिनेन्ट सोसाइटी त हो नि नेपाल होइन। अनि जसमा चाहिँ अहिले अब धेरै मान्छेहरू चाहिँ कस्तो भन्दा लेडिजहरू चाहिँ अगाडि बढ्नुहुन्न, लेडिजहरू चाहिँ घरमै बस्नुपर्छ भन्ने भएर चाहिँ अब त्यो जेनेरेसनको चाहिँ एन्ड हुँदैछ, मान्छेहरू धेरै नै अगाडि बढिरहनु भएको छ।
हो, हाम्रो जेनेरेसनसम्म आइपुग्दा चाहिँ
तर कस्तो भन्दा त्यो इगो चाहिँ मलाई चाहिँ मेलमा आयो भने चाहिँ सक्यो होइन, अब यसले त्यो, तर फिमेलमा चाहिँ त्यो चाहिँ खै आउँछ जस्तो चाहिँ मलाई त्यति लाग्दैन होइन। र मलाई पनि इन्सेक्योरिटीको हिसाबमा अब मैले नै भने त ऊ त कामै गर्दिनँ भने मान्छे घरबाट निस्किँदैन, म त हाउसवाइफ भएर बस्छु भने मान्छे चाहिँ no you have to work होइन। सो आफूले आफूलाई चाहिँ बिजी बनाउनुपर्छ त्यो भनेर गरिसकेपछि सानसानो कुराहरू अब कसरी हामी अगाडि बढ्यौँ, अब सुरुका दिनहरूमा अफिस खोल्दादेखि लिएर होइन, उसलाई एउटा फर्स्ट ब्रान्डिङको मैले नै मिलाइदिएको थिएँ।
या
फर्स्ट ब्रान्डिङ हजुरलाई भन्नुपर्दा गोदरेजको चाहिँ भएको थियो होइन, त्यो बेलामा यसरी गर्ने भनेर हामी अगाडि गएर मेसिनलाई भने त्यहाँबाट उसलाई स्टार्ट भएको थियो एउटा फिल आउनलाई भने अब अहिले मैले सिक्नुपर्छ उसँग कसरी कुन कपडा लाउने के लाउने होइन।
काम हो, एक्सपर्ट भइसक्यो।
भने मलाई त इन्सेक्योर भन्दा पनि प्राउड फिल हुन्छ, एकदमै प्राउड फिल हुन्छ, किनभने I know अब म भइनँ भने पनि उसको लाइफ मजाले चल्छ, ऊ भएन भने पनि मेरो लाइफ मजाले चल्छ।
खुसी लाग्ने मोमेन्टहरू थियो।
त्यसको मतलब के भन्दा हामी दुईजना इन्डिपेन्डेन्ट छौँ चाहिँ गर्न चाहिँ सक्छौँ एकअर्कामा।
यस,
त्यही भएर इन्सेक्योरिटी चाहिँ होइन, जस एकअर्कालाई बुझेर हामीले चाहिँ एकअर्कामा कस्तो छ भन्दा जित्ने भन्दा पनि जोगाउने भन्नेमा छौँ क्या हामी चाहिँ। त्यो रिलेसनलाई चाहिँ कसले कसलाई जित्ने भन्दा पनि कसरी चाहिँ हामी चाहिँ जोगिएर अगाडि बढ्ने भन्ने भएपछि त्यो लेभलको
तपाईँ ज्योतिषलाई नै हराइदिनु भएको मान्छे नि। I mean तपाईँहरूको लाइफमा कुण्डलीको भ्यालु नै भएन छ कि।
छैन।
एउटा केटी मान्छे फाइनेन्सियली इन्डिपेन्डेन्ट हुन कतिको जरुरी रहेछ, तपाईँको अनुभवले के भन्छ?
एकदमै जरुरी छ होइन, काम चाहिँ गर्नुपर्छ। अब म त नकमाउने हुँदा पनि पापा मलाई यस्तो चाहियो भनेपछि उहाँले पुऱ्याउने हुन्थ्यो कि हामी जति नै हामी पैसा नहुँदा पनि मलाई चाहिँ उहाँले गरेकै हो क्या।
पुर्याउनुहुन्थ्यो।
तर अहिले पनि मैले कमाएको देखिन्छ नि होइन, मलाई जे चाहियो भने पनि उहाँलाई नै हो। म जाने हो, सपिङ गर्ने हो, पापा मैले क्युआर पठाइदिएछु है भन्ने हो, क्युआर पठाइदिने हो, उहाँले तिर्दिने हो।
अनि तपाईँको कमाइ चाहिँ कहाँ जान्छ?
मेरो कमाइ मलाई मनै पर्दैन के, मलाई नि म मेरो यस्तो बानी छ, कोही होटलमा गएर केटाकेटी खायो भने नि केटीले तिरेको मनै पर्दैन, मेरो पहिल्यैदेखि बानी हो कि।
ओके
मलाई चाहिँ केटाले नै तिर्दियोस्।
एउटा प्रसङ्ग जोडिहालेँ मैले यसमा रमाइलो है।
ओके।
फर्स्ट मिट हाम्रो होइन, अनि पछि फर्स्ट मिटै थियो, भेट्न मैले चाहिँ रेस्टुरेन्टमा बोलाएको हेर्नु, सक भएको म त्यो बेलामा भेट्न त आयो है, त्यहाँनिर उसमा बुटोलको मिलन चोक भन्ने ठाउँ थियो, त्यहाँनिर चाहिँ घरबाट त अनि आइसकेपछि के भन्छ, मैले रिक्साको पैसै ल्याएको छैन, पैसा तिर्दिनँ भनेको मान्छे हो क्या, रिक्साको पनि पैसा तिराइदिएको मलाई
रिक्साको?
60 रुपियाँ
म भेट्न आउने किन।
ओ my God, ए भाडाभरि माग्न भ्याउनु भएको थियो।
अहिले पनि हो पठाऊ, जहाँसुकै ऊ जाओस्, ट्याक्सीमा जाओस्, बाइकमा जाओस्, क्युआर मेरोमा आइसकेको हुन्छ त्यो त।
मेसेन्जरमा अहिले पनि हेर्नु भने क्युआरै हुन्छ क्या हाम्रो होइन।
फोन उठेन गरेन, अफिसमा फोन हानेर हुन्छ के हुन्छ, सर कहाँ हुनुहुन्छ इमिडिएटली जसरी पनि उसको चाहिँ त्यो एउटा चाहिँ मैले खर्च गर्ने छैन।
ओ my God.
तर होइन यस्तो भनौँ न दुवैजना खर्च गर्ने भयो भने त बर्बादै हुन्थ्यो होला। अनि उसले खर्च गरेको चाहिँ के त खर्चै नगर्ने भन्दा पनि she has got plan होइन, अनि त्यही प्लान अनुसारले अहिले हाम्रो अब बिजनेस हामीले स्टार्ट गऱ्यौँ, त्यही प्लान अनुसारले अब अगाडि अब घर बन्दैछ, अर्को पनि नेक्स्ट प्लान पनि आउँदैछ भने अब एभ्रिथिङ लाइक अब बल्कमा खर्च गर्नु पर्दाखेरि चाहिँ सी is there होइन।
घर पनि बनाउँदै हुनुहुन्छ।
अब सानोतिनो बच्चाहरूको ट्युसन फी, रासन, यताउता उसको मेकअपको खर्च, मेरो कपडाको खर्च सबै चाहिँ मैले धाम्नुपर्ने त्यो चाहिँ
सबै उहाँलाई चाहिँ सबै कुराहरू आफ्नो हस्बेन्डले नै गरिदियोस् भन्ने हुँदो रहेछ कि।
डेफिनेटली।
ओ my God, रिक्साको पैसा माग्न त अक्वर्ड लाग्नु पर्थ्यो है फर्स्ट टाइम।
अनि मसँग पैसा हुन्थेन नि त, अब मम्मीलाई ढाँटेर आउनु, त्यही भएर अनि माग्थेँ।
तर कति अनेस्ट मान्छे त। ओ my गड, एकदमै धेरै अनेस्ट हुन्छ नि, जे कुरा हो त्यो कुरालाई देखाउनु हुँदो रहेछ कि, त्यो बनावटी देखावटी बन्न चाहिँ आउँदैन रहेछ पहिलादेखि नै। हजुरलाई त फिटिकै मन परेको थिएन अरे नि त फर्स्ट भेटमा त होइन, भन्नुभएको थियो नि
मन परेको थिएन उहाँ, अब लाइफमै भेट्दिनँ भनेको थिएँ।
लाइफमै भेट्दिनँ भनेर आएको मान्छेसँग लाइफ कटाइरहनु भएको छ।
तर त्यो ठ्याक्कै एक महिनामा म मामा घर जाँदाखेरि बोल्ने मान्छे कोही भएन, बोल्दा बोल्दा मन पर्यो।
ओके, यी चिजहरू तपाईँहरूले पहिलाको पडकास्टमा पनि भन्नुभएको छ, अरू इन्टरभ्यूहरूमा पनि मैले देखाएको थिएँ होइन।
हजुर,
जस्तो पैसा कमाइसकेपछि के चेन्ज आउँदो रहेछ आफूमा चाहिँ, तपाईँले फिल गर्नुभएको परिवर्तन चाहिँ के छ?
हामीमा त त्यस्तो केही परिवर्तन आए जस्तो लाग्दैन, बरु अब त्यो पैसाले त मान्छेलाई कहाँ पुगेको छ र होइन, अझै डिमान्ड बढ्ने, अझै राम्रो लाउन मन लाग्ने, त्यहाँ पनि जान मन लाग्ने। अनि त्यस्तो हाम्रो त धेरै बिजनेसमा भन्दा पनि घुम्न जाने, बच्चालाई यस्तो किनिदिने, अब अरूको बच्चाहरूले राम्रो यताउता गरेको आफ्नो बच्चालाई पनि पुऱ्याउन पाए हुन्थ्यो, त्यस्तो दुइटै नै पैसा जोगाउने भन्दा पनि अलि उस नै हामीहरू चेन्ज जिउने कि
भनेको लाइफ जिउने कुरामा चाहिँ नो कम्प्रोमाइज होइन, एक्सप्लोर गर्ने कुराहरू, ट्राभल गर्ने कुराहरूमा चाहिँ
मान्छेहरू कमाएको बेलामा ठ्याक्कै जमाउने भन्दा पनि हामी जमाइ पनि राखेको छौँ, तर रमाउने हो पहिला, रमाउने, खाने, घुम्ने, त्यसपछि बचेको पैसा चाहिँ अब के हुन्छ त्यही हो।
रमाउने।
हामी त
लाइफ भनेको चाहिँ जिउन जान्नुपर्छ अरे कि होइन, पछिको लागि साँचेर त के हो के हो नि त।
होइन, एउटा अब हजुरलाई सानो मैले कुरा राखेँ यहाँनिर, मान्छेको उसमा चाहिँ जति पनि भन्छ नि अहिले मेन्टल इलनेसहरू कति बढाएको छ, मेन्टल हेल्थ प्रब्लमहरू कति आइरहेछ होइन।
धेरै धेरै।
हाम्रो बडीमा चाहिँ अब थोरै जानेको कुरा मैले सेयर गर्न लाएँ।
हुन्छ हुन्छ।
एउटा कर्टिसोल भन्ने हुन्छ है, कर्टिसोल भनेको चाहिँ एङ्जाइटी हर्मोन भन्छ कि त्यसलाई चाहिँ होइन। अनि त्यसले चाहिँ के गरिदिन्छ भन्दा मैले सक्दिनँ, मलाई टेन्सन भयो, मलाई चाहिँ एङ्जाइटी ला भनेर तनाव दिने, जसले चाहिँ तपाईँलाई चाँडै बुढो बनाइदिन्छ, चाँडै टेन्सन दिने, डिप्रेसनमा पार्ने काम त्यसले गर्छ है। अनि त्योभन्दा अर्को भनेको चाहिँ तपाईँको हुन्छ के त एड्रिनलिन भन्ने पनि सुन्नु भएको छ होला, न्युरो ट्रान्समिटर। र अर्को चाहिँ अक्सिटोसिन भन्छ, जसले चाहिँ एकदमै ह्याप्पिनेस दिइदिन्छ मान्छेलाई, हक गर्दाखेरि होस् चाहे केही कुरा पनि रिलिज गर्दाखेरि चाहिँ त्यसले चाहिँ एकदमै खुसी दिन्छ। अनि आफूलाई मन लागेको चिज गर्न पाएन, आफूले सोचेको कुरा भएन भने चाहिँ त्यो कर्टिसोल हर्मोन चाहिँ एक्टिभ भइदिन्छ। अनि मान्छे डिप्रेसनमा जाने, चाँडै बुढो हुने, अरूसँग झगडा गर्न मन लाग्ने, त्यो नेगेटिभिटी फैलिने कारण चाहिँ त्यही हो कि भनेपछि आफूले अब नेगेटिभ वेमा अन्नेसेसरी कुराहरू त गर्दै जानु भएन, तर मन लागेको कुरा चाहिँ भनौँ न साँचेर राख्छु पछि भने आफू दुःखी भइ भइकन साँचेर राखेको पछिको लागि चाहिँ त्यति चाहिँ काम चाहिँ लाग्छ जस्तो चाहिँ मलाई लाग्दैन।
अह। त्यो त हो।
त्यही हो, हामी दुईजनाको फिलोसफी नै त्यही हो, मजाले आफूलाई मन लागेको कुरा गर्ने, त्यसपछि बचेको चाहिँ सेभिङ।
त्यो राम्रो हो। लाइफ त जिउनु नै पर्छ अरे। अब हामीले जिउन जान्दैनौँ जस्तो लाग्छ कि, खुसी चाहिँ हुनुपर्छ, आफूले आफूलाई चाहिँ एकदमै राम्रो ट्रिट गर्नुपर्छ चाहिँ भन्छौँ, तर त्यो वे कसरी हो भन्ने चिज चाहिँ हामी जानिरहेको हुँदैनौँ कि।
होइन, घाँटी घाँटी हेरेर चाहिँ हाड निल्नुपर्छ, आफूले नसक्ने कुरामा चाहिँ अब त्यस्तो फेरि त्यो मन लाग्यो भन्ने गर्ने छैन, तर आफ्नो क्यापेसिटी अनुसारले अगाडि बढ्दै जाने। सेभिङ सेभिङ भनेर अब मरेर दिनदिनै होइन, अब
हामी त दुइटै त्यसको खिलाफ हो कि फेरि। त्यो त्यसरी सेभिङ गरेको भए त अहिले त हामीले त कति कमाइसक्थ्यौँ होला कि।
कति भइसक्यो?
मम्मीहरूले पनि भन्नुहुन्छ कि त्यो अब कसैको दुःख पनि देख्न नसक्ने होइन। म चाहिँ पुरा उसमा सोसियल मिडियामा पुरा हालेर त्यो चाहिँ गर्दैन, तर मेरो आँखाले कसैको दुःख चाहिँ देख्नै सक्दैन।
मन चाहिँ कमलो छ। ठिकै हो, तपाईँले अरूलाई जति हेल्प गर्नुहुन्छ तपाईँलाई त्यति नै राम्रो पनि हुन्छ भनिन्छ नि त है।
त्यो हुन्छ भने ठ्याक्कै भइरहेको
होइन भइरहेको पनि छ। ठ्याक्कै त्यो घर बनाउने बेला पनि त्यही भएको थियो, गाडीको बेला पनि त्यही भएको थियो होइन।
नाइस।
फेरि हामीले खिचेर भिडियो चाहिँ हाल्दैनौँ।
तपाईँहरूले यो गाडीहरू सबै चिजहरू लकडाउन पछि नै जोड्नु भयो?
हो।
ओ वाउ, लकडाउन एकदम फापेछ, बिहा मात्रै होइन कि लकडाउन पनि फापे रहेछ होइन। ओके, तपाईँले त धेरै कुराहरू एक्सपिरियन्स गर्नुभएको छ कि मान्छे जति हिट हुँदै गयो। अब मैले यसरी नै बस्दाखेरि एउटा मुभीको एक्टर एक्ट्रेससँग कुरा गर्दाखेरि पनि जो अगाडि बढ्दै जानुहुन्छ, आफ्नो प्रोफाइल ग्रोथ गर्दै जानुहुन्छ, उहाँहरूले चाहिँ सफलतासँगै धेरै अट्याकहरू पनि फेस गर्नुभएको हुन्छ कि। र तपाईँको लाइफमा पनि ती चिजहरू रहेछ क्या। मैले हिजो टिकटकमा यसो सर्च गरेर हेर्दाखेरि कति कन्ट्रोभर्सी रहेछ, कति मान्छेहरूले तपाईँलाई नै नराम्रो बनाउनको लागि कति चिजहरू गरेको रहेछ। इभन मधुशालाको पनि क्रिटिसाइजहरू भइरहेको रहेछ होइन, एकचोटि त के के भिडियोहरू आइरहेको देखाएको थिएँ, अरू पनि रहेछ।
हो हो।
लाइफमा तपाईँलाई त मेलहरूले भन्दा फिमेलहरूले चाहिँ बढी दुःख दिइरहेको रहेछ कि, महिलाको दुश्मन महिला हुन्छ भन्ने चाहिँ हो रहेछ।
यसो माया पनि उहाँहरूले नै गर्नुहुन्छ होइन, अनि हेट पनि उहाँहरूले नै गर्नुहुन्छ। अब दुश्मनी पनि।
दुश्मनी पनि उहाँले देखाउनुहुन्छ।
अनि 100मा त 70% त माया गर्ने नै हुनुहुन्छ मलाई एकदमै, केटाहरूले भन्दा पनि। मेरो प्रोफाइल भिजिट अब त्यो धेरै भाइरल भएको भिडियो पनि हेऱ्यो भने पुरै दिदीबहिनी नै हो क्या, लेडिज नै हुनुहुन्छ। अब त्यो
सुरु सुरुमा त मलाई त के अहिले अब रिसाउनुहुन्छ होला, नरिसाउनु है, मनमा लागेको कुरा नाटक गरे हो कि जस्तो लाग्थ्यो कि होइन।
कसले?
आइदिने मान्छेहरू आउनुहुन्थ्यो, उसलाई भेट्नेलाई रुइदिने कि ए बाबा के गरे यो भेट्ने।
ए उहाँलाई फ्यान भनेर आउनेहरू?
अहिले पनि भिडियोहरूमा पनि देख्न सक्नुहुन्छ तपाईँले, रुइदिने है, अँगालो मार्ने, यस्तो मान्छे रहेछ भने रुइदिने, के गरे होला भने मलाई त अब हामीलाई त मेल मान्छेलाई त्यस्तो फिल हुँदैन नि त।
ओ my God.
अनि त्यो एउटा लेभलमा यति इमोसनल अट्याच हुँदो रहेछ मान्छेहरू यो सोसियल मिडियाबाट होइन,
हो हो।
हेर्दा हेर्दै
आफ्नै फ्यामिली जस्तो ठानेर आफूले नै गरे जस्तो लगाएर आफूलाई उसको ठाउँमा राखेर हेर्नुभयो होला होइन।
हो हो।
अनि त्यो हिसाबले चाहिँ अहिले चाहिँ केही पैसा भन्ने कुरा कमाइए नकमाइए पनि यस मान्छेको माया चाहिँ उसले धेरै नै कमाएको रहेछ भन्ने चाहिँ। अनि त्यो हिसाबले चाहिँ जस मलाई पनि मान्छे चाहिँ जस तिमीले चाहिँ कमाएको छौ मजाले।
मायासँगै अलिअलि हेटर्सहरू पनि कमाइएन भने त मजा नै आउँदैन फेरि, होइन?
मजा नै आउँदैन।
त्यतिको अट्याकहरू पनि भइराख्नुपर्छ। कन्ट्रोभर्सीहरूले चाहिँ कतिको असर गर्छ तपाईँलाई मेन्टली?
मलाई चाहिँ अहिले आएर चाहिँ कन्ट्रोभर्सी भनेको अझै भाइरल गराइदिने, अझै बिजनेसलाई ग्रो गराइदिने, अझै मान्छे चिनाइदिने, मलाई चाहिँ त्यस्तो भयो।
प्रमोसन बढाइदिने।
हो, मान्छेले कहिलेकाहीँ कति बिजनेस गर्ने मान्छेहरूले आफै कन्ट्रोभर्सीमा पर्नुहुन्छ क्या, गरेको पनि देखेँ, जानेको, ए तैँले यस्तो गरिस् उस्तो गरिस्, होइन किन गरेको होला, हामी त कति कुराहरू लुकाउँछौँ।
जानी जानी।
तर अहिले आएर चाहिँ मलाई चाहिँ कि पर्सनली अब यो भनेपछि यो भनेको नि केही नराम्रो होइन, अझै माथि जानु हो जस्तो लाग्यो।
बुझ्दै जाँदैछ उसले पनि। अब
कन्ट्रोभर्सी, नेगेटिभ कमेन्ट, तर आफू चाहिँ सही हुनु पऱ्यो। फेरि आफूले गलत बाटो हेर्न भएन, नराम्रो काम गर्नु भएन, कन्ट्रोभर्सी आउँदै जाँदा जाँदै गर्छ।
जानी जानी कन्ट्रोभर्सी चाहिँ गर्नु भएन, अब अल अफ सडन हुन्छ भने त्यो चाहिँ प्लस पोइन्टै हो।
हो।
आफ्नै प्रचार हो, त्यही नै होइन।
आत्तिनु भएन त्यस्तो मोमेन्टहरूमा।
आत्तिनु चाहिँ भएन, त्यही हो।
केटी मान्छेको प्रगतिको लागि, सफलताको लागि के चाहिँदो रहेछ, फ्याक्टरहरू के के हुन पर्दो रहेछ? एउटा सपोर्टिभ पार्टनर बनिन्छ होइन, र अर्को कुरा आफ्टर म्यारेज तपाईँलाई सासु ससुरा पनि त्यत्तिकै सपोर्टिभ हुनुपर्छ भन्ने एङ्गल पनि धेरैले सेयर गर्नुहुन्छ होइन।
हजुर,
तपाईँको अनुभवमा चाहिँ सफल हुनको लागि चाहिँ फ्यामिली सपोर्ट कस्तो हुनुपर्दो रहेछ?
बिहा भएपछि श्रीमान नै हो। तर अस्ति मैले एउटा उहाँ उत्सवजीकै इन्टरभ्यूमा चाहिँ मेरो सबै अब सासू ससुराले दिने माया सबै उहाँले दिनुभयो भनेको त्यो मैले नेगेटिभ सेन्सले त भनेको होइन। उहाँको आमा बाउ मेरो पनि आमा बाउ हो होइन, त्यो मलाई थाहा छ।
हो, हो।
अब मान्छेहरूले यस्तो धेरै नेगेटिभ बनाइदिनु भयो कि अब हामीले हाम्रो घर परिवारलाई कति हेर्छौँ के गर्छौँ भन्ने कुरो त हामीलाई थाहा हुन्छ नि, सबै कुरा त सोसियल मिडियामा हाल्ने जरुरत त छैन। अब उसको सासूले पाएको छोरा चाहिँ त्यस्तो राम्रो, सासूलाई त अब जति धन्यवाद गरे पनि पुग्दैन होइन। अब मैले त सासू ससुरालाई हेरेर भन्दा नि उहाँलाई नै हेरेर बिहा गरेको, मेरो मम्मी बाबाले पनि उहाँलाई नै होइन। अब मैले के जस्तै हजुरलाई नन्द अमाजुले माया गर्छ, सासू ससुराले माया गर्छ, जेठाजु जेठानीले माया गर्छ, तर त्यो बुढा जोसँग तपाईँले जिन्दगी बिताउने भनेर आउनु भएको छ है सिन्दुर हालेर भने त्यो बुढाले माया गर्दैन, तपाईँलाई दिनरात कुट्छ, रक्सी खान्छ, त्यो सासू ससुराको माया के काम होइन।
कामै लाग्दैन नि।
मैले त्यो उहाँहरूलाई बुझाउनै सकेन के होइन। त्यही भएर पार्टनर चाहिँ राम्रो हुनुपर्छ। अब हाम्रो त 12-13 वर्ष भयो।
भनेको त्यो कुराले गर्दाखेरि पनि तपाईँलाई क्रिटिसाइज गरे मान्छेहरूले।
अब के भन्नु भने सुवासले आफ्नो भन्नुभयो कि धेरै भिडियोहरू देखेँ होइन, उहाँ यस्तो मान्छे हो कि उहाँले आफ्नो श्रीमतीलाई कहाँ राख्नुपर्छ त्यो थाहा छ, मेरो बाबुआमालाई कतिसम्म मैले गर्नुपर्छ थाहा छ, दुईवटा छोरालाई कसरीसम्म गर्नुभएको उहाँले, हामीले नदेखाएको मात्र हो होइन। हामीले कति गरे हाम्रो बाबुआमालाई भनेर उहाँको बाबुआमा मेरो सासु ससुरा त्यो हामीलाई थाहा छ कि त भगवान्लाई थाहा छ, हामीले सोसियल मिडियामा कि त मम्मी बुवालाई पनि थाहा छ होइन।
कि त मम्मी बुवालाई थाहा छ होला।
अब हामी 9-10 वर्ष बसेकै, अब उहाँहरूले हाम्रो खुसीको लागि अहिले हाम्रो दाईहरूसँग बस्नुहुन्छ, भोलि बिहान हामी सँगै पनि हुन सक्छौँ, नराम्रो को भन्नु न, त्यही भ्युवर्स हो नि त होइन। परिवार हो, भोलि बिहान यताउता पर्दा त हामीहरू त सँगै भइ नै हाल्छौँ। त्यही भएर अरूको विषयमा चाहिँ नथाहा भइकन कमेन्ट जज चाहिँ नगरिदिनु भन्छु कि म भ्युवर्सहरूलाई चाहिँ।
यस्तो कुराहरूमा चाहिँ फिमेलहरूलाई अझ छिटो जज गरिन्छ कि, जस्तो तपाईँले बुहारी भएर सासु ससुरालाई त्यति इम्पोर्टेन्ट दिनु भएन भन्ने एङ्गलबाट मान्छेले हेरिसक्छ।
छिटो कहाँ अब
एउटा कुरा मैले काटेँ है, सानो कुरा काटेँ। डेफिनेटली अहिले जुन यो उसको अस्ति भर्खर कन्ट्रोभर्सी आएको छ, अनि यो चाहिँ कस्तो भन्दा पहिला एकदमै फ्री होइन, ऊ पनि ऊ एकदमै फ्री, अब मजाले घरमा बनाएर सबै गर्न भ्याउने, तर एकजना त चाहियो नि त। अब त्यो एजमा भइसक्नु भएको छ, एकजना हेर्ने मान्छे त त्यहाँ त चाहिन्छ। हामीले पनि फाइनेन्सियल सपोर्टदेखि लिएर इमोसनल सपोर्ट जतिखेर चाहियो हामी we are always there. अब पनि फेरि छिट्टै नै फेरि अब फेरि पनि हामी, तर हामी तिनजना दाजुभाइ, अनि त्योमा चाहिँ अहिले चाहिँ जेठो दाइसँग बसिरहनु भएको छ। अनि किनभने त्यहाँ अब हेर्ने मान्छेहरू पनि टन्नै हुनुहुन्छ होइन घरमा, अनि त्यसो उहाँहरूलाई कसरी फेसिलिटी हुन्छ भन्ने कुराहरू हो नि त। जहाँ धेरै फेसिलिटी त्यति नै हो।
एक्ज्याक्टली, लोनलीनेस नहोस् भन्ने हो।
अब यो एजमा आएर कोही पनि घरमा भएन, धुनधुन्ती बस्नु पऱ्यो, दुईजना काममा जाने भने त झन् आत्तिन्छ होइन।
झन् आत्तिनुहुन्छ। हो हो।
अनि त्यो हिसाबले मात्र हो। तर अब यही कुरालाई पोजिटिभ नेगेटिभ त भइ नै हाल्छ।
अनि फेरि होइन कि अब मैले कतिचोटि अब तारिफ त गर्नुपर्ने मैले मेरो मम्मीको हो नि त होइन, जसले मलाई जन्मायो हुर्कायो, मेरो मम्मीले यत्रो स्ट्रगल गरेर मेरो मम्मी मलाई जसले जन्माउनु भयो नि उहाँले धेरै दुःख गर्नुभएको के। तर मैले अहिलेसम्म कुनै पनि इन्टरभ्यूमा नि मैले मेरो मम्मीको नाम लिएको छैन होइन।
भनेको सासु आमालाई नै तपाईँले प्रायोरिटिजमा राख्नुभयो अलवेज।
एकदमै, किनकि अब उहाँले जन्माएर दिएको छोरालाई मैले यति धेरै गर्छु भने चाहिँ उहाँहरू नै खुसी हुनुहुन्छ होला सायद, किनकि छोरा बुहारी खुसी छन् भनेर होइन।
अफकोर्स।
तर मैले मेरो मम्मीको कहिले पनि गरेन कि। तर मैले के भन्थेँ भने मेरो जन्म दिएको बाउआमा भन्दा पनि माथि राखेको छु मेरो बुढालाई भन्दाखेरि, त्यो भन्दाखेरि चाहिँ भ्युवर्सलाई केही फरक परेन परेन होइन।
उम्, उहुँ, उहुँ,
जब मैले भने मेरो सासू ससुराले दिने माया मैले मेरो बुढासँग पाएको भने किन फरक पर्यो भनेपछि यहीँ बुहारी हो नि त, यहीँबाट फरक भयो कि छोरी र बुहारी हो किन भन्नु न।
उम्। बुहारी हो नि त फेरि त्यहाँ कम्पेयर हुन्छ कि यो चिज चाहिँ हो। एकदम हामीले भन्नै पर्दैन, त्यो चाहिँ सोसाइटीले नै छुट्याइदिन्छ कि यो चिजहरूलाई चाहिँ।
अनि तर मैले मेरो मम्मीको तारिफ नगरे पनि, मेरो आमाको तारिफ नगरे पनि मेरो मम्मीले त मलाई बुझ्छ नि त होइन।
उम्,
तर त्यो कुरा चाहिँ अरूले नबुझ्ने रहेछ कि। अनि मैले यति धेरै अब उहाँ त हुनुहुन्छ नै हुनुहुन्छ होइन, तर मैले अस्ति भर्खरै बल्ल बुझेँ कि मैले त मेरो आमाको कहिले तारिफ गरेको छैन है, कहिले कुनै इन्टरभ्यूमा पनि मेरो आमा यता, मैले त मेरो आमा बाउ भन्दा पनि मेरो श्रीमानलाई माथि राखेको छु भन्दाखेरि कुनै भ्युवर्सले कमेन्ट गरेन भनेपछि त त्यो फोनमा बोल्दा पनि मम्मीले भन्दा पनि भन्नु भएन कि मेरो मम्मीको त अधिकार छ नि त, छोरी तँलाई मैले यत्रो हुर्काएँ बढाएँ, 20 वर्षसम्म तँलाई मैले सँगै राखेँ, अहिले आएर 12 वर्षमा बुढा प्यारो भयो भन्नु त अह, किनकि उहाँ छोरी ज्वाइँलाई देखेर खुसी हुनुहुन्छ, तर त्यहीँनिर राख्दैन सासु ससुरा, हुँदैन कि, डिफ्रेन्टै त्यो हो क्या।
उहुँ, उहुँ, उम्, उम्, उम्।
अब अस्ति मैले भने मेरो सासु ससुरालाई भन्दा बढी माया गर्छु भन्दा त मेरो सासु ससुरा त अफकोर्स खुसी हुन्छ नि, तर त्यो दुःखी चाहिँ भ्युवर्स भएको हो कि।
अँ, अडियन्सहरू।
आफ्नो उहाँले पनि त आफ्नो छोरा खुसी देख्नु भएको छ, किनकि मान्छेले त शत्रुको पनि त नराम्रो त चिताउँदैन नि त, दुइटा नातिहरू छ, बुहारीले प्रगति गरे, छोरा पनि सँगसँगै छ भनेपछि त मेरो सासु ससुरा त खुसी नै हुनुहुन्छ कि, तर दुःखी को भयो?
उम्,
त्यो भ्युवर्स भएको हो कि।
उहुँ,
त्यति भन्दा त ओहो मेरो छोरा कोही कोही कोही
भ्युवर्स होइन, कोही कोही भ्युवर्स, केही
केही
कोही केही
केही
अँ,
अस्ति भिडियो पनि बनाउनु भयो कि पछि डिलिट गर्नुभयो एकजनाले, मलाई सेयर आयो कुन भन्दाखेरि एकजना, अब नाम त लिन, एकजनाले भिडियो बनाउनु भयो रहेछ, मैले सेयर पनि गरिनँ, अब त्यो राम्रो चिज भएको भए सेयर गर्ने, मैले ए भने पछि मैले भिडियो बनाउनु लाएको थिएँ, यस्तो यस्तो भयो भनेर, होस् भयो अब किन के भनेर बनाउनु भएको भने अन्जनाले यसरी यसरी पोडकास्टमा गएर सासु ससुराले दिने माया पनि सासु ससुराले दिने माया बुढाले दिन्न अरे, मलाई त बुढाले नै दिनुभएको छ, मेरो बाउआमाको पनि दिनुभएको छ।
उम्, अह, उहुँ। के भनेर बनाउनु भएको थियो उहाँले भिडियो?
मेरो बाबा अहिले हुनुहुन्न है, कहिलेकाहीँ बाबालाई सम्झेर धेरै रुन्छु म, हिजो राति पनि रोएँ, किनकि
उहुँ, उहुँ। कति टाइम भयो बुवालाई गुमाउनु भएको र?
1.5 इयर्स होला।
ओ, भर्खरै मात्रै।
मलाई चाहिँ यस्तै यस्तै फेस गर्नुपर्छ अनि त्यसपछि चाहिँ नराम्रो लाग्छ होइन। अनि दिनदिनै ग्रो पनि भइरहेको छ नि त।
उहुँ, उहुँ।
अनि बाबालाई एकदमै मिस गर्छु मैले, किनकि बाबाले
बुवासँग अलिक धेरै क्लोज हुनुहुन्थ्यो होला।
एकदमै, तर गर्नु त मम्मीले गर्नुभएको थियो, तर जहिले पनि बाबाको एकदमै याद आउँछ कहिलेकाहीँ। अब मैले घर बनाउँदैछु, मेरो बाबा घरमा हुनुहुन्न, त्यो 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 चिजहरू चाहिँ एकदमै ऊ हुन्छ होइन।
उम्, उहुँ। टिस्यु छ ल?
एकछिन,
टिस्यु छ। कतिपय घाउहरू पुरिन चाहिँ टाइम लाग्छ है, प्यारेन्ट्सको लसमा चाहिँ टाइम लाग्छ। यो चाहिँ मेरो पनि अनुभव छ कि एकदमै टाइम लाग्छ।
होइन होइन, मैले अब तारिफ गर्ने त मेरो बाबुआमाको हो नि त, अरूको त होइन नि त, हो किन भन्नु न। अब बाबुआमा पछि आफ्नो श्रीमान हो, जुन चिज मैले उहाँबाट पाइरहेको छु, मलाई यहाँ जानु पऱ्यो, त्यही भएर पनि उहाँले मलाई माया गर्नुहुन्छ कि, किनकि अब एकदमै दुःखमा हुर्केको उहाँ त बरु एकदमै, मैले पहिला पनि भनेको थिएँ, एकदमै एस आराममा हुर्किनु भएको, बिचमा चाहिँ अलिकति गडबड भएको है।
उम्, उहुँ,
हो त्यो उहाँकै कुरा मलाई थाहा छैन, म आउँदा चाहिँ यत्तिकै थिएँ। अनि मैले धेरै सुख देखेको भनेको बिहा भएपछि नि हामी एउटा टिनमा हुर्केको मान्छे हो कि, एकदमै दुःख गरेर होइन।
उम्।
मेरो मम्मीले
एकअर्कालाई सपोर्ट गरेर।
मेरो माइतीको चाहिँ होइन, उहाँ त अब राम्रै थियो
उम्, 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 उम्। उहुँ।
यति राम्रो मान्छे कति रोको,
होइन कि। अब अस्तिको इन्टरभ्यूमा चाहिँ मलाई एकदमै भन्न
होइन, अस्तिको कन्ट्रोल चित्त दुखेछ लाइक बुहारी भनेपछि।
लामो लामो सास लिन्छ त।
पनि मन लागेको थियो।
उहुँ,
त्यही भएर म चाहिँ के भन्छु भने भ्युवर्सलाई चाहिँ जज गरी नराख्नु होइन, सबैलाई जज गर्नलाई उहाँहरूको हो र होइन र, त्यही पनि उहाँहरूको माया नेगेटिभ कमेन्ट सबै पचाइराखेको छु, तर फ्यामिलीमा चाहिँ फ्यामिलीभित्र गएर जज चाहिँ नगर्नु कि, जज मलाई गर्नु अन्जना
उहुँ। तपाईँ कस्तो बुहारी हो भन्ने कुरा त तपाईँको सासू ससुरालाई थाहा छ होला, सुवासजीलाई थाहा छ होला, होइन?
होइन। अब म राम्रो बुहारी हुनैपर्छ भन्ने पनि छैन क्या, म एउटा राम्रो श्रीमती हो, दुईवटा छोराको म राम्रो आमा हो, म साथीहरूलाई चाहिँदा पनि म एउटा राम्रो साथी पनि हो है, दिदीबहिनी बुहारी पनि मैले राम्रो गरे हो, ऊ त्योमा पास भएन त त्यसमा मेरो के दोष होइन, मैले के गल्ती गरेँ त, मैले मेरो सासु ससुरालाई केही गरेँ होइन, म एउटा राम्रो बुहारी हुन्छु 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 भन्दा भन्दै पनि फेल भयो त त्यसमा मेरो के दोष त?
उम्, उहुँ, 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 उम्, उम्,
मेरो त केही दोष होइन नि त।
I mean बुहारी हुनमा चाहिँ फेल भएँ जस्तो लाग्छ कुनै एङ्गलबाट?
खै अब त्यो
सुभाषजीले भनिदिनुहुन्छ अब।
फेल पास होइन, यस्तो अब त्यो कसले जज गर्ने होइन उसको होइन, उसलाई अब त्यो अलिकति इमोसनल भएको अहिले नहुँदाखेरि यस्तो भयो क्या।
होइन, उहाँले त्यो वर्ड युज गर्नुभयो।
अनि अब
अब सक्सेस, सरी एकैछिन रोकेँ मैले। अब यो अहिले बिस्तारै अब सक्सेस केलाई मान्ने भन्ने कुरा हो र ब्याड टाइममा सबैजना हुनुहुन्थ्यो होइन।
हो हो।
ब्याड टाइममा चाहिँ जे होस् अब ड्याडहरू पनि हुनुहुन्थ्यो, उसको ड्याड पनि हुनुहुन्थ्यो। अब अहिले गुड टाइम आउँदाखेरि उसको आफ्नो ड्याड पनि हुनुहुन्न, अनि अब मेरो मम ड्याड पनि अहिले अब उता हुनुहुन्छ। अनि त्यो सबै अलिकति सेयर गर्नलाई फ्यामिली नहुँदा उसलाई अलिकति नरमाइलो लाग्यो होइन।
हो हो त्यो मलाई मेरो सासु ससुरासँग एकदमै माया छ कि मान्छेले नि मलाई के भन्छ भने सासु ससुरालाई यस्तो बुढालाई च्यापेर
दुःखमा त अब हामी त कस्तो छौँ भने म दुबईमा थिएँ, हजुरलाई सेयर गरिहालेँ पहिला उसमा थिएँ।
अह।
दुबईमा हुँदाखेरि कम्प्लिटली एउटा छोरा मान्छेले गर्नुपर्ने कर्तव्य चाहिँ उसले निभाएको। अब
भनेको सबै रेस्पोन्सिबिलिटी चाहिँ उहाँले नै गर्नुभयो।
तेल लगाइदिनेदेखि लिएर बोकेर टोइलेट लानेदेखि लिएर A to Z होइन।
ससुराले बुवालाई त प्यारालाइसिस भएको छ भन्नुभएको थियो है?
हो। अब त्यति दुःखमा त मेरो सासु ससुरा मसँग हुनुहुन्थ्यो भने मैले दुई पैसा कमाउँदाखेरि मेरो सासु ससुरा नहुँदा त अफकोर्स मलाई नराम्रो लाग्छ, किनकि उहाँले एकदमै माया गर्ने हो आफ्नो बाबुआमालाई असाध्यै है। अब कतिले भन्नुहुन्छ तिमीहरूको खुसी बाबुआमै छैन किन कम्प्लिट हुँदैन भनेर पनि भन्नुहुन्छ, त्यो पनि होइन, त्यो पनि बकवास हो होइन। अब हामीले गर्नु सँगै बसेर पनि सबै चिज हुने होइन। उहाँहरूलाई जब जब आवश्यकता पर्छ बाबाले फोन गर्नुहुन्छ, सुवास यस्तो भयो तिमी आ।
त्यस्तो धेरै नै भएको छैन होला त्यसो भए तपाईँहरूसँग बस्न छोड्नु भएको त होइन?
छैन, त्यो मान्छेले देख्नेलाई कसरी
3 वर्ष
2-3 वर्ष अगाडिको इन्टरभ्यूमा त सँगै छौँ भन्ने जस्तो लागेको थियो।
सँगै कसरी देखाइदिएको भन्ने कुरा हो क्या।
अँ अँ
अरूहरूले यो जुन सोसाइटीमा जुन मान्छेहरूले देखाइदिरहेछ नि एउटा ब्याड इमेज चाहिँ त्यो देखाइदिन खोजे मात्र, त्यो खास त्यो इन्टरनली के पनि होइन।
अह अह।
अब उसँग पनि फोन भइरहेको हुन्छ, मसँग पनि फोन भइरहेको हुन्छ, ऊ बिजी हुन्छ, जान भ्याउँदैन कहिलेकाहीँ। दुईचोटि अस्ति हामी पनि फेरि गएर आइसक्यौँ। उसको मम्मी ड्याडी आउनुहुँदा पनि जान्छौँ हामी, भेट्छौँ, गफ गर्छौँ, केही पनि त्यस्तो छैन।
एकदम राम्रो हो क्या हाम्रो भित्र मान्छेलाई टिकटक बनाएर हाल्नु पर्यो। अब जसले टिकटक बनाएर हाल्यो अब एकदम राम्रो।
अब जो चलेन उसको अब बाट जेलसी भएको छ भने उनीहरूलाई चाहिँ देखाउनलाई यसलाई कसरी चाहिँ नराम्रो चाहिँ अनि चाहिँ भन्ने चाहिँ हुन्छ।
डाउन गर्ने भन्ने कुरा।
त्यही भएर मेरो अब बाबासँग त ससुरा बाबा उहाँको, मेरो ससुरा उहाँको बाबा है। अब मेरो बाबा बितेपछि त झन् मलाई ससुराको के एकदमै बाबालाई त मैले बाबाको माया कस्तो हुन्छ भनेर मेरो ससुरासँग थाहा पाएको हो मैले, किनकि मेरो बाबाले मलाई त्यत्रो गरे पनि अब मम्मीले नै सबै गरे हो होइन। अब त्यही पनि बाबा त आफ्नो माया लाग्छ, तर मैले चाहिँ ससुराबाट थाहा पाएको हो क्या बाउको माया है। त्यत्रो वर्ष बसेपछि बुहारी छोरी जस्तै मान्ने, किनकि उहाँहरूको छोरी थिएन है।
कति वर्ष बस्नुभयो तपाईँहरू सँगै?
9 वर्ष बसेको हो, 9 वर्ष मजाले बस्दा बस्दा अफकोर्स माया त हुन्छ नि।
3 वर्ष अहिले के बुझ्नु पऱ्यो भन्दा हामीलाई चाहिँ अलिकति काम गरी खाऊ है भनेर एकैछिनलाई चाहिँ फ्रिडम एकैछिनलाई चाहिँ दिनुभएको त्यति
अँ
भनेपछि यस्तो हो नि त फेरि तपाईँहरू दुवैजना बिजी भइसकेपछि त बुवा आमालाई त फेरि कम्प्लिटली केयर गर्ने मान्छे चाहियो।
हो।
त्यो सिनारीमा त घरमा एक्लै छोड्ने कुरै भएन कि तपाईँले करियरै सेक्रिफाइस गर्नु पर्यो।
हो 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 भएन हो। अब त्यो भएर हो ससुरा बाबासँग त मेरो एकदम कनेक्ट छ। अझै पनि हामी फोनमा कुरा गऱ्यो भने उताबाट उहाँ रुनुहुन्छ, यताबाट म रोइरहेको हुन्छु, त्यति धेरै माया छ होइन।
अह अह।
बाबासँग चाहिँ एकदम माया छ। अब उहाँको बाबुआमा भएपछि त मैले पनि त गर्नै पऱ्यो नि, माया गर्नु परिहाल्यो नि होइन र।
अफकोर्स।
अब त्यही हो कि बाहिरकोले चाहिँ झ्याप्पै जज गरिदिइहाल्ने क्या, त्यो चिजले चाहिँ ऊ हुन्छ।
हो।
अब मेरो त अब यो इन्टरभ्यूबाटै भने अब बाबा मम्मीले हेर्नुपर्छ नि, अब आउनु छोरासँग बस्नुहोस् होइन। मेरो अब लास्ट इच्छा भनेको नि सायद कोही बुहारीको नि हुन्न होला कि मेरो सासु ससुरासँग मसँग हुनुपऱ्यो, मेरो लास्ट इच्छा भनेको त्यो हो कि एकदमै
भनेको उहाँहरूको अन्तिम समयमा सम्म पनि तपाईँलाई साथ दिन मन छ आफूसँगै राखेर।
एकदम आफैसँग राख्नु मन छ मलाई,
अनि त्योभन्दा त कति माया चाहियो त।
किनकि मेरो बुढाको खुसी हुन्छ त्यो होइन।
भनेको बुढाको खुसीको लागि तपाईँ जे पनि गर्न तयार हुनुहुन्छ।
मैले सासु ससुरालाई कहिल्यै हेट गरेको होइन। मेरो लास्ट इच्छा भनेको उहाँलाई पनि भनेको थिएँ कतिजना क्लोज साथीहरू, मेरो लास्ट इच्छा भनेको उहाँको छोरासँग फर्केर आइदिए हुन्छ कि, किनकि उहाँले यति माया गर्नुहुन्छ नि, माया गर्दा गर्दा पनि उहाँहरू आफै जानुभएको हो।
अब अर्को टपिकको कुरा गरौँ।
सायद टाइम नपुगेर?
सायद मैले टाइम नदिएर होला होइन, के होला।
तपाईँहरूको टाइम नपुगेर जानुभएको होला।
त्यो होइन, यस्तो हो कुरा। अब दाइहरूको घर पनि भएको थियो अलिकति सेक्योर्ड,
त्यस्तो केही फ्यामिली प्रब्लम थियो र?
केही पनि छैन, फ्यामिली प्रब्लम केही पनि छैन। अब हामी सबै पहिला चाहिँ अलिकति बिग्रेर फाइनेन्सियली अलिकति क्राइसिसमा पुगेको थियौँ बिचमा। अब ड्याड चाहिँ मेरो पुलिस अफिसर पहिलाको रिटायर, अनि एकदमै राम्रो फ्यामिलीमा बिलङ गर्ने।
ए।
सो 81
भनेपछि हजुरको त चाइल्डहुडदेखि नै लाइफ त राम्रो रहेछ।
अब पैसा कमाउनु,
कान्छो छोरा त्यसै पनि प्यारो हुन्छ होइन।
अँ।
अनि 81 बिचमा तपाईँको चाहिँ अलिकति क्राइसिस आयो।
उहुँ।
अनि केही कुराहरू बिग्रिए सबै, अब भनौँ न घर जग्गा सबै गयो, गाडी साडी सबै गयो। अनि त्यसपछि पनि ड्याडीलाई अलिकति टेन्सन स्ट्रेस झ्याम्मा लाएर स्ट्रोकले पनि हानिदियो।
ए ओके, ब्रेन।
अनि त्यसपछि अलिकति हामी चाहिँ अब भन्छ नि, अब सबैजना पैसा हुँदाखेरि सबैजना आफ्नो होइन, अनि नहुँदाखेरि चाहिँ अब
त्यसपछि प्यारालाइसिस भयो। हो, यो हाम्रो समाजै त्यस्तै छ कि।
आफन्तीहरू पनि कसैले अब अहिले चिन्दा पनि चिन्दैनन् जस्तो गर्ने। अनि फर्चुनेटली दाईको पनि बिस्तारै राम्रो हुँदै गयो। दाईको पनि आफ्नो घर छ अहिले थलीमा, हामी रेन्टमै थियौँ। अनि ड्याडीलाई चाहिँ त्यहाँ अलिकति फेसिलिटी हुन्छ होइन। अब हामीले पनि बनायौँ सायद।
फेरि आउनुहुन्छ।
हामीलाई सँगै बस्ने चाहिँ एकदम इच्छा छ। अब
इमोसनल हुनुभयो सुवासजी पनि। Oh my God.
त्यो होइन कि जो जुन देखाइदिएछ नि पब्लिकले कि सुवासले आफ्नो कर्तव्य नि, त्यो होइन। मेरो बुढाले
मान्छेलाई भन्दा त अब तपाईँहरू हिट हुनुभयो, तपाईँहरू कमाउनु थाल्नुभयो अनि उता पठाउनु भयो भन्ने खालको पनि लागेको हुनसक्छ नि त।
त्यही त्यो हो, तर होइन, उहाँहरू आफै आफ्नै खुसीले जानुभएको हो। हाम्रो त्यस्तो झगडा गरेर त्यो पनि भएको होइन होइन। अब अनि त्यो तरिकालाई पनि हाम्रो उहाँले यति पोजिटिभ तरिकाले लिनुहुन्छ कि अस्ति के भन्नुभयो नि, ए छोरा बुहारी सक्सेस होस् भनेर चाहिँ उहाँहरू त्यसरी छोडेर हामीलाई छोडेर जानुभएको भनेर भन्नुभयो कि। कस्तो उहाँले एकदम, किनकि आफ्नो छोराहरूको त्यो सक्सेस देख्न नि बाउआमाले त्यस्तो गर्छन् रे कि, रुड हुन्छन् रे, के हुन्छन् रे होइन।
हो हो, त्याग गर्छन् कि कुनै न कुनै वेबाट।
त्यो भन्नु ठिकै छ, हामी एक ठाउँमा पुगिसकेको छौँ। अब हामीलाई चाहिएको भनेको हामीलाई भन्दा पनि उहाँलाई एकदमै माया, उहाँलाई।
तपाईँलाई भन्दा पनि उहाँलाई।
मेरो खुसी भनेको मेरो श्रीमानको खुसी हो होइन। कतिले भन्छन् तैँले पनि दुइटा छोरा पाइछेस्, यो त्यो त्यो यताउता भनेर भन्छन्, तर मेरो छोरा खुसी छ भने त्यो दुइटा बुढीसँग होइन, मेरो खुसी नै उनीहरूको खुसी हो नि त होइन।
हो।
अब बाबाले पनि देख्नु भएको छ, अब होपफुल सँगै आउनुभयो भने
तपाईँलाई आफन्तहरूले पनि दोष लगायो हो, ससुरा बुवा ससुराआमा र आमालाई उता पठायो भनेर?
अब त्यो सबैलाई त मैले उहाँलाई थाहा छ हामीले पठाएको हो कि आफै जानुभएको हो कि कसैले लिएर गएको हो कि कसैले भित्र भड्काएर लिएर गएको हो कि। अब अनेस्टली भन्दाखेरि मेरो सासूलाई सोसियल मिडिया मन नपर्ने हो, टिकटक मन नपर्ने हो है, हो टिकटकै मन नपर्ने हो मेरो सासूलाई है।
ए भनेको तपाईँको काम मन नपर्ने हो।
अब म त्यसैमा एक्टिभ थिएँ, त्यसपछि साथीभाइ बनाएँ, अलिकति ऊ भयो, त्यसपछि म घरबाट बाहिर निस्किएँ। अब मम्मीलाई के थियो भने बुहारीले खाना पकाइदियोस्, बसिदियोस्, घर हेरिदियोस्, त्यो इच्छा थियो है मम्मीलाई, त्यो इच्छा चाहिँ थियो।
यो सबै आमाहरूको इच्छा हो है फेरि, नर्मली।
अब मलाई चाहिँ के थियो भने अब पैसा कमाइरहेको थिएँ, अब कि त ब्याङ्क ब्यालेन्स टन्न हुनु पऱ्यो।
हो
मैले पैसा कमाइरहेको थिएँ, मलाई चाहिँ पैसा कमाउनु थियो होइन।
हो।
अब टन्न पैसा हुन्थ्यो भने त मैले त्यो टिकटक त त्यहीँनिर छोडिदिन्थेँ होइन। तर उहाँले पनि अहिले बुझिसक्नु भएको छ होइन, अब बुहारीले जे गरे थियो ठिक गरेरहेछ भन्ने कुरा बुझिसक्नु भएको थियो। अब त्यति बेला चाहिँ उहाँलाई त्यो दिमागमा ऊ गरिदिने मान्छेहरू पनि धेरै थिए कि बुढो
सायद भड्काइदिए,
अगाडि अगाडि बढिसकेपछि भड्काइदिने मान्छेहरू बढ्ता हुँदो रहेछन् होइन।
यो हो नि।
अब जतिले पनि हेरिरहनु भएको छ अहिले, मैले अहिले रिभिल गरिदिएँ के भएको त्यो बेलामा भन्दा, अब अहिले त बुझिसक्नुभयो। अहिले जाँदा पनि मम्मीले पनि भन्नुहुन्छ के छ बुहारीको, के छ कसो छ होइन, ड्याडीले पनि सोधिरहनुहुन्छ, उता पकाउँदा सेल्फ पठाइदिनुहुन्छ, सबै राम्रो छ कि रिलेसन, त्यस्तो केही पनि भएको छैन। त त्यो बेलामा चाहिँ एउटा जुन सानो क्लिप जुन फर्स्ट हाम्रो एकदमै भाइरल नै भनौँ न त्यो बेला भएको सृष्टिजीले लिनुभएको थियो, त्यो बेलामा छोटो क्लिप काटेर चाहिँ उहाँलाई देखाइएछ मम्मीलाई
आमालाई।
कसले देखाइदिएको थाहा छैन नि,
होइन।
फर्स्ट इन्टरभ्यूको?
अनि त्यो बेला चाहिँ हामीले त यति पोजिटिभ कुराहरू भएको थियो, यस्तो हुनुहुन्छ हामी हेरिरहेछौँ होइन, अनि सपोर्टिभ हुनुहुन्छ, ड्याड पनि यस्तो मम पनि यस्तो, हामी सबै एज अ फ्यामिली बसिरहेछौँ।
अह।
अनि दुईजना चाहिँ प्यारालाइसिस भएको छ नि त, मम्मीलाई होइन, मम्मीको घुँडा दुख्ने रोग, ड्याडी चाहिँ प्यारालाइसिस होइन।
मम्मीलाई पनि हो? ए बुवालाई चाहिँ? अह।
अनि उसको अब उसले त बोल्न जान्दैन थाहा छ होइन, टिपिकल त्यो वर्ड त उसलाई त आउँदैन नि त। भन्दाखेरि चाहिँ उसले चाहिँ के भनेको थियो नि, अपाङ्ग हुनुभएको छ अनि उहाँहरूलाई चाहिँ
अपाङ्ग।
ए।
यति केयर चाहिन्छ कि त्यो चाहिँ मैले दिइरहेको छु अहिले, उहाँको छोराले पनि दुबईबाट कमाउँदाखेरि चाहिँ यति यति चाहिँ पठाइदिइरहनु हुन्थ्यो हामीलाई त, जे होस् त्यही भएर चाहिँ म चाहिँ बाहिर अहिले निस्किन त्यति पाउँदिनँ, उहाँलाई चाहिँ एकदमै केयर चाहिन्छ र म चाहिँ केयर गर्नलाई एकदम खुसी छु भनेर उसले भनेको, म खुसी छु म ह्याप्पी छु भनेर चाहिँ राख्दैन।
सासु ससुरालाई नै केयर।
अनि त्यहाँनिर चाहिँ त्यति Piece चाहिँ काटिदिएर चाहिँ अनि मम्मीलाई देखाइदियो।
ओ my God.
फेरि त्यति बेला रोएको पनि म सासु ससुराकै लागि हो कि
अनि मम्मीको चित्त दुख्नु त्यो बेला पनि स्वाभाविक हो, उताको केसबाट उहाँहरू ठिक हुनुहुन्छ, यताको केसबाट ऊ पनि ठिक छ, बिचमा जसले गर्थ्यो अनि उसले चाहिँ अलिकति मिसअन्डरस्ट्यान्डिङ क्रिएट गरिदिएको।
अँ। अह अह। उहुँ। बुहारीले बाहिर गएर यस्तो बोल्यो भन्ने भएछ।
गयो।
अब अहिले सबैले बुझिसक्नु भएको छ त्यो कुराहरू।
फेरि एउटा कुरा मैले फिल गरेको, आमा बुवाहरू जति बुढो हुनुभयो नि त्यति बच्चा जस्तो नेचर हुँदै जाँदो रहेछ कि सानो कुराले पनि एकदमै चित्त दुख्ने।
7वटा एज हुन्छ अरे कि होइन, त्यो 7 एजेस अफ म्यान भन्छ नि।
हो, मैले मेरो मम्मीकोबाट पनि फिल गर्छु यो कुरा।
अब जति बुढो हुँदै गयो उति चाहिँ बुझाउन गाह्रो हुँदै जान्छ बच्चाहरू।
हो,
जस्तो नाङ्गै एक्लै जन्मेको मर्दा पनि त्यही भएर जाने हो नि त, लास्टमा त्यही घुमिफिर्दै त्यही नै हुन्छ।
एक्ज्याक्टली हो रहेछ।
त्योभन्दा अगाडिको फेजमा बच्चा जति जिद्दी हुन्छ त्यति नै एज बढ्दै गएपछि मान्छे चाहिँ जिद्दी हुँदै जान्छ, नबुझ्ने होइन।
अँ, यो चाहिँ हो कि हाम्रो घरमा पनि म चाहिँ अलिकति प्याच्च बोल्ने बानी छ, अनि मैले केही बोल्ने बित्तिकै हाम्रो मम्मी चाहिँ कस्तो रोला जस्तो गर्नुहुन्छ कि, अनि मान्छे जति बुढो भयो त्यति बच्चा हुँदो रहेछ भन्ने चिज चाहिँ मैले फिल गर्छु कि।
त्यो हामीले चाहिँ बुझ्नुपर्छ, हाम्रो साइडबाट चाहिँ बुझ्नुपर्छ।
अँ हो, धेरै।
अब त्यसलाई झगडा गरेर उहाँलाई कराएर ओरेर भन्दा पनि अन्डरस्ट्यान्डिङ थोरै
ए त्यहाँदेखि मम्मीको मन
होइन, त्यहाँबाट हो।
मेरो एनालाइसिसमा चाहिँ त्यही नै भएको चाहिँ त्यही नै
त्यसपछि मैले बुझाउन सकेन, मैले आफ्नो सफाइ पनि दिने समय पनि भएन त्यति बेला, अब होइन ऊ भइसकेको थियो।
अँ
अब तर मैले त मेरो सासू ससुरालाई बेसरी माया गर्ने हो। मेरो सासूसँग म अँगालो मारेर सुत्थेँ, खुट्टा पकाएर, त्यस्तोसम्मको सासू हो कि मेरो होइन।
हो।
अनि अब अहिले जसरी बुढाको तारिफ गर्थेँ नि, गर्छु नि, त्यसरी मैले सायद पुरानो पुरानो फेसबुकमा हेऱ्यो भने मेरो सासूको लागि मैले यत्रो यत्रो स्ट्याटस, मेरो आमा मेरो दोस्रो रूप भनेपछि त्यो सासूलाई मैले नराम्रो कसरी गर्न सक्छु भन्नु न।
ए एक्ज्याक्टली,
होला मैले केही गल्ती गरेँ होला, उहाँलाई मन दुखाउने कुरा गरेँ होला, त्यो हुन्छ होइन, किनकि एक त मलाई बोल्न आउँदैन है।
जसको पनि हुन्छ।
अनि
यस, यो कुरा त हजुरले जहिले पनि एक्सेप्ट गर्नुहुँदो रहेछ। इभन मैले पोडकास्टमा पनि हजुरको सोलो गर्ने हो त भन्दाखेरि होइन म त बोल्न आउँदैन, सुभाषी चाहिँ हुनैपर्छ।
त्यसपछि म तर्स्या हो के, किनकि मेरो एउटा बोलले गर्दाखेरि मसँग टाढा जानु भएको छ नि त उहाँहरू होइन। अब फेरि मान्छेले पनि, मान्छे होइन आफ्नै रिलेटिभले नै यस्तो गरेछ यस्तो गरेछ भनेर देखाइदिने रहेछन् कि मान्छेहरूले है। घुमेको ओरेको, अब छोटो कपडा लगाएको मन पर्दैन भने छोटै कपडा लगाएर हिँडिछ यसरी, रिस उठ गइछे हो त्यो।
कुरा सुनाइदिने। एक्ज्याक्टली,
त्यति बेला ठ्याक्क त्यस्तो भएको थियो। अब Misunderstanding धेरै भएर त्यस्तो भएको, अरू त
ओ my God.
गराइदियो, भाँडिदिने मान्छे धेरै भयो त्यो बेला, मिलाइदिने भन्दा पनि
भाँडिदिने मान्छे धेरै भएर हाम्रो चाहिँ त्यस्तो भयो।
त्यसपछि आमाहरू उता सिफ्ट हुनुभयो, मान्छेलाई झन् भन्न सजिलो भयो।
हो त्यही नै हो, त्यही नै हो। अब अरू त के भन्ने र, मैले मेरो सासूलाई धेरै माया।
मतलब उहाँले भन्नुभएको थियो तिमीसँग चित्त दुख्यो हामी सँगै बस्दैन भयो भनेर।
त्यो होइन, ठ्याक्क के भएको थियो भने त्यो सबै नभनौँ फेरि पोस्टकार्डमा सबै फ्यामिलीको कुरा लगाएर खोल्यो भने थियो, अब किन नभनौँ होइन, किन भन्नु पऱ्यो।
भन्न मिल्नेसम्म भन्नु न, कम्फर्टेबल हुनेसम्म।
त्यो होइन। यस्तो भएको अब भने मैले अघि पनि हजुरलाई भने, अब मान्छेले जहाँ कम्फोर्टेबल हुन्छ, जहाँ बस्नलाई सहुलियत हुन्छ त्यहाँ हेर्ने हो नि त। अब जस्तो रेन्टेड ठाउँमा जस्तै भए पनि अब अलिकति घर जस्तो हुँदैन।
घर जस्तो हुँदैन,
अब मेरो मात्र अधिकार होइन नि त, दाइहरूको पनि त अधिकार हो होइन, उहाँहरूले पनि आफ्नो रेस्पोन्सिबिलिटी हो।
रेस्पोन्सिबिलिटी हो।
अनि त्यो हिसाबले
जे भए पनि उहाँ आफ्नो छोरासँग हुनुहुन्छ, त्यही ठुलो कुरा हो कि होइन। उहाँ
एक्ज्याक्टली।
अब
पनि छोरै हो, उहाँ पनि छोरै हो।
हामीले अब वृद्धाश्रममा गएर राख्ने भन्ने जस्तो त्यो सोच कसैको पनि हुँदैन।
ओ my God,
त्यो मैले आउन पनि दिन्न, त्यो मैले आउन पनि दिन्न होइन, त्यो लेभलसम्म चाहिँ।
नहोस् पनि है कोही पनि सन्तानको। एक्ज्याक्टली, एक्ज्याक्टली।
तर अहिले उहाँहरू खुसी हुनुहुन्छ, अब त्यसमा म पनि ह्याप्पी छु, गएर भेटिरहेको हुन्छु होइन।
भनेको यी सबै कुराहरूले त अन्जनाजीलाई फेरि अर्को खालको गाह्रो बनाएको रहेछ नि त इमोसनल्ली।
हो त्यति बेला के भएको ठ्याक्कै यो मेरो घरबाट त म टर्चरमा थिएँ त्यति बेला है। अब घरको मान्छे खुसी छैन, म घरमै छु दिनभरि, पापा अफिसमा, अनि त्यो कुराको टर्चर, त्यसपछि टिकटकको छुट्टै टर्चर।
अनि सोसियल मिडियाको
त्यति बेला चाहिँ मलाई गाह्रो भयो हो कि।
डिप्रेस भएको फेज चाहिँ त्यो हो।
घरको कुरा त म कहिले नै खुल्थेन, तर अस्तिको इन्टरभ्यूमा चाहिँ अनि मैले धेरै देखेँ।
कमेन्टहरू टिकटकतिर मैले पनि देख्न चाहिँ देखेँ।
त्यसपछि मैले भने अब मेरो लागि औँला जति उठाउनु मलाई केही फरक पर्दैन। लाइभमा पनि म बसेछु भने नि कसैले तेरो बुढा यस्तो भन्यो भने म त्यहाँ एकदम जवाब दिन्छु, किनकि मेरो बुढालाई कसैले औँला उठाउनु भन्नु मलाई उठा होइन। त्यसपछि त्यहाँनिर आयो, मैले गरेको, मैले मेरो टङ स्लिप भएको थियो नि त, मेरो जिब्रोले गर्दाखेरि छोरामा औँला उठ्यो नि त, छोरा त उहाँको एकदम राम्रो हो नि त।
त्यही त।
मैले त्यही भएर चाहिँ मैले आज थोरै घरको कुरा
उसले त्यो प्यारालाइसिस भन्ने वर्ड नजानेर
तर भन्नुभएको थियो एउटामा त त्यो शब्द कहाँ रहेछ, मैले हेर्न चाहिँ हेरेको थिएँ कि त्यो इन्टरभ्यू।
त्यो फेरि त्यति बेला प्यारालिसिस भन्दा भन्दा पनि बाबुआमाको लागि त म रुँदै भने हो कि फेरि मेरो सासु ससुरा
हो, अहिलेसम्म पनि फोन गर्नु भएको छैन, यस्तो बुझ्नुहुन्छ, म फ्रिली हिँड्न पाउँछु भन्ने खालको कुराहरू थियो कि त्यो इन्टरभ्यूमा मैले हेरेँ हो।
हो हो त्यति बेला त हेर्नुभएको हो मेरो।
मान्छेले त्यो चिज सुनाइदिनु पर्छ नि। अनि सोसाइटी।
सुनाइँदैन। मेरो जेठो छोरालाई त एकदमै सासूले नै हुर्काउनु भएको हो है। अब कान्छो छोराको पालामा त एक डेढ
1-1.5 वर्षमा
वर्ष हुँदाखेरि हामी उ गऱ्यौँ, एकदमै गर्नु भएको छ उहाँले, नगरेको होइन। उहाँलाई पनि मेरो सासू यस्तो भन्न मैले मिल्दैन।
मेरो ड्याडले पेन्सन आउँदाखेरि त्यो बेलामा म दुबईमा थिएँ, पैसा क्राइसिस हुँदा एभ्री मन्थ चाहिँ बुहारीको लागि चाहिँ 2000 रुपिस चाहिँ सेपरेट के खान्छ उसको फेभरेट भुटन, ल बुहारी जा।
Oh my God.
एकदमै बाबासँग म अझै कनेक्ट छु अहिले झन् आफ्नो बाउ बितेपछि अब मेरो बाउ त उही नै हो नि त होइन। पहिला त त्यसै पनि माया लाग्थ्यो, अब त झन् एकदमै अझै इमोसनली एट्याच भयो। उहाँको बाउआमा मेरै बाउआमा हो नि।
ओके, आजको पडकास्टबाट चाहिँ कसैले त्यो क्लिप सुनाइदियोस् कि जुन क्लिपमा तपाईँले भन्नुभएको छ मलाई जस उहाँहरूको अन्तिम फेजमा पनि आफैसँग राख्न मन छ भन्ने, यो कुरा चाहिँ कसैले सुनाइदियोस् प्लिज।
हो हो सुनाइदिनु होइन, उहाँहरूले के भन्नुहुन्छ, हामी त खुसी खुसी, हामी एकदम खुसी छौँ।
Welcome back भन्नलाई तयार छौँ।
हो एकदमै नयाँ घरमा,
एक्ज्याक्टली, आफ्नै घरमा।
तल दुईवटा कोठा पनि छुट्याइसकेका छौँ,
नयाँ घरमा हामीले तलको लागि एकदमै बामाकै लागि भन्यौँ, उहाँलाई कोसँग बस्न मन लाग्छ उहाँको।
ए वाउ, जस रुमहरू पनि रेडी हुँदैछ उहाँहरूको लागि।
एकदमै रेडी नै छ।
भनेको यही तपाईँको पर्सनल कुराहरूलाई लिएर मान्छेहरूले सोसियल मिडियामा पनि अट्याक गर्न भ्याए।
हो, स्पेसली अब बुढा बुढा भन्छ, अनि त्यही उसैलाई पाएको आमा बाउलाई मतलब गर्दैन भन्छ नि त। तर हामीले कति मधुशालाको खाना
तपाईँको नजिकै मान्छेहरूले गरे हो कि थाहा पाएको मान्छेहरूले?
एकदम नजिकको हो। आफन्त त झन् म आफन्तलाई आफन्त नै ठान्दैन है। मेरो बाउआमा, उहाँको बाउआमा र मेरो बुढा, मेरो यति हो। आफन्तलाई त झन्
भनेको त धेरै किसिमका हुन्छ नि अट्याकहरू चाहिँ लाइफमा भइ नै रहेका रहेछन्।
हो हो देखाइदिने क्या। बुहारी भएपछि अब म बुढासँग हिँडेछु ल, कुनै रिसोर्टमा गएँ, बुढासँग जाँदा त मैले वान पिस लाउन पाएँ नि, हाफ प्यान्ट लाउन पाएँ, स्विमिङ कस्ट्युम लाउन पाएँ, त्यो चिजहरू हो, त्यो चिजहरू देखाइदिने।
यो चिजहरू मलाई कहिले चेन्ज हुन्छ सोसाइटी जस्तो लाग्छ कि।
अनि फेरि हाम्रो मम्मीलाई फेरि त्यो चिजहरू मन नपर्ने।
मम्मी चाहिँ अलिकति पुरानो, धेरै नै पुरानो खयालातको हो।
इभन मेरो मम्मी पनि हुनुहुन्छ।
अनि किन भन्दाखेरि एकदमै अब रुरल ठाउँबाट अनि उहाँले चाहिँ त्यस्तै इन्भाइरोमेन्ट पाउनु भएको नि त।
हो हो,
अनि उहाँको पनि गल्ती होइन, अब उहाँ त्यसरी नै ग्रोन अप हुनुभयो, उहाँको माइन्ड त्यसरी नै डेभलप भयो। अब उहाँले त्यही खोजेर त अलिकति हुँदैन होइन।
एक्ज्याक्टली।
अब मैले पनि
थोरै त फेरि आमाहरूले पनि बुझ्नुपर्ने हुन्छ माइकलाई मिलाउने।
अनि मैले कति ठाउँमा चाहिँ भने पनि थिएँ, अब मेरो अफिसियल प्रोग्रामहरूमा जानु पर्दाखेरि ऊ त पहिला बिजी थिएन, मेरो इभेन्टहरू हुन्थ्यो अस्ट्रेलियाको, युकेको, अनि अब फाइभ स्टार होटलहरूमा जाँदा त अब अलिकति प्रोफेसनली नै जाँदाखेरि त्यो बेला मैले नै रिक्वेस्ट गरेर उसलाई चाहिँ अनि प्यान्ट सर्ट अनि त्यो लगाएर जाँदाखेरि अलिकति त्यहाँ पनि मान्छेले देखाइदिने, ल हेर त त्यो मेरो बुहारी त यसरी चाहिँ होइन।
Oh my God, that means मम्मीहरूले चाहिँ टिपिकल नेपाली बुहारी खोज्नु भएको थियो होइन, जुन हाम्रो पहिलादेखि चलिआएको एउटा छ नि।
एकदम हो हो। मलाई पनि अब
अब अहिले त होइन त्यो वर्ड बोल्न मिल्दैन, प्यान्ट र सर्ट लगाएपछि चाहिँ अब त्यो भनौँ न त्यो खयालातको मान्छेहरूले चाहिँ त्यो त्यस्तो त्यो फोहोरी वर्ड पनि बोल्ने रहेछन् कि यो चाहिँ केटा भएर गयो भन्ने टाइपको, कि न केटा न केटी भन्छ नि।
अह, मैले बुझेँ। हो हो, बिग्रिएर गयो टाइपको। त्यो चिजहरू त मैले सही देखेर आएको छु त। अनि
फ्यामिली कुरा भन्दा नि अरू कुरा गरौँ न है, यो त पुरै फ्यामिली बेस्ड सो मात्र जस्तो भयो।
होइन, यो होइन अन्जनाजीलाई भन्नु पनि मन रहेछ, धेरैले क्रिटिसाइज गरेर रहेछ नि त यो कुरालाई लिएर,
मलाई भन्न मन थियो, अब फ्यामिलीको कुरा नगर्दा ठिक भन्दा पनि अब मैले सबै कुरा खोलेको त यो कुराहरू पनि त उहाँहरूले त बुझ्नु
मनको भडास निक्ल्यो।
बुझ्नु पर्यो।
पऱ्यो नि त होइन।
अह अह, मान्छेले जति तपाईँलाई नराम्रो देखाइदिए म त्यति नराम्रो छैन भन्ने एउटा क्लियरिफिकेसन हो।
नराम्रो छैन। मभन्दा नि उहाँलाई,
सुभाषजी धरी इमोसनल हुनुभयो भने चाहिँ सकेन
होइन
उहाँ त आफ्नो बाबुआमासँग एकदम इमोसनल हो।
प्यारेन्ट्सको कुरामा।
मेरो सासू ससुराले असाध्यै माया गरेर राखेको छोरा हो है। कान्छो छोरा त्यसै पनि प्यारो। मेरो दुइटा छोरा छ नि, मलाई कान्छो छोराको एकदम माया लाग्छ। अब सानो पनि छ होइन, अनि अब दाइ चाहिने केही भन्यो भने नगर न,
हरेकको त्यही रहेछ, त्यो कान्छोलाई चाहिँ अलिकति किनभने
हजुर
अनि बाबुआमा पनि फेरि कान्छो छोरासँगै बस्न खोज्छ नि, यो चाहिँ पहिलादेखिकै चलन छ कि।
ठुलो ग्रोन अप भइसक्यो।
हो, उहाँ हामीसँगै हुनुहुन्थ्यो। अब के थाहा, पृथ्वी गोलो छ, जे पनि हुनसक्छ होइन।
तपाईँको इच्छा पुरा होस्, मेरो एकदम शुभकामना छ।
अब इच्छा मेरो त्यही छ, मेरो पनि त्यही छ, उहाँको पनि त्यही छ। मैले त अब भाकलै गरेको छु, भाकल पुरा सबै त भगवान्ले पुरा गरिदिनु भएको छ भने एउटा मेरो लास्ट त्यो छ होइन।
सासु ससुराको लागि चाहिँ लास्ट विस भनौँ।
लास्ट विसेस त्यही नै हो। अब अरू के भनौँ,
अरू केही पनि नभनौँ अब।
अरू त राम्रै हुन्छ अफकोर्स, किनकि तपाईँहरू दुईजना एकअर्कालाई यति माया गर्नुहुन्छ, एकअर्कासँग यति खुसी हुनुहुन्छ।
किनकि उहाँहरू निस्केर जाँदाखेरि राति रोएको मैले मेरो बुढालाई देखाएको छु कि राति भएपछि आफ्नो बाबुआमालाई सम्झेर रोएको मैले देखाएको छु कि होइन।
Oh my God,
अब जसले पनि गर्छ आफ्नो बाबुआमालाई माया, किन गर्दैन? एउटा कुकुरले त आफ्नो होइन ऊ गर्छ भने कहिले पनि नै।
उहाँले तपाईँलाई ब्लेम गर्नुभयो त तिमीले गर्दा मम्मी बुवा जानुभयो भनेर?
त्यही भएर त मैले यति धेरै माया गर्छु नि, किनकि उहाँले त देख्नु भएको छ नि त को सही को गलत के कुरामा। उहाँले मलाई पनि कहिले पनि मेरो बाबुआमालाई यस्तो गरिस् भनेर मलाई औँला पनि उठाउनु भएन। र उहाँले त्यो दुइटा बिचमा नि एकदमै इक्वल भएर के मिलाउनु भयो क्या। र बाबाआमालाई पनि मेरो बुढीलाई यस्तो गरिस् भनेर भन्नु भएन क्या कहिले पनि।
एउटा क्वेसन है, जस्तो एउटा केटा मान्छे चाहिँ यस्तो रिलेसनमा पिल्सिन्छ अरे कि जहाँ चाहिँ कसैको सपोर्ट लियो भने अर्को पार्टी रिसाउँछ, अर्को पार्टीको सपोर्ट लियो भने अर्को पार्टी रिसाउँछ। त्यो भनेको चाहिँ आमा र बुढी हो अरे कि होइन। बुढीको सपोर्ट गर्ने कि आमाको सपोर्ट गर्ने भन्ने चाहिँ एकदमै कन्फ्युजन र एकदमै अप्ठ्यारो भएको धेरै केटा मान्छेहरू चाहिँ मैले देखाएको छु कि। तपाईँ त्यस्तो फेजमा पर्या हो?
पर्नुभयो। मैले कति कुरा चित्त नबुझेपछि मेरो सासूले मेरो कुरा नसुनेपछि पापा हजुर त उहाँको छोरा हो नि, तपाईँले भन्नुभयो भने मम्मीले मान्नुहुन्छ, पोजिटिभ तरिकाले यस्तो भनिदिनु न मम्मीलाई, मैले यस्तो गरेको होइन यस्तो भनिदिनु न मम्मीलाई भन्थेँ, भन्नुहुन्थेन कि। अनि त्यो कुरामा फेरि तपाईँ छोरा भएपछि नभन्ने, यो पिल्सिनु भयो, धेरै पिल्सिनु भयो।
त्यस्तो धेरै हुन्छ जस्तो लाग्छ कि यो चिजलाई कसरी भन्नुहुन्छ?
यस्तो होइन, पिल्सिने भन्दा पनि अब खै म पहिल्यैदेखि अलिकति रिजर्भ नेचर भन्दा पनि थोरै लजिकल भनौँ न, के कुरा सही के कुरा प्र्याक्टिकली म हेर्ने मान्छे।
प्र्याक्टिकली सोच्ने मान्छे।
अनि मैले यसो हेर्दा न यताको गल्ती छ न उताको गल्ती छ।
अहँ।
They both are like I mean दुईजनै आफ्नो ठाउँमा त सही हुनुहुन्छ होइन,
misunderstanding धेरै भयो।
फेरि दुइटै तपाईँको लाइफको स्पेसल व्यक्ति।
स्पेसल मान्छे दुवैजना। अनि दुवैजनालाई सम्झाउन खोज्दाखेरि दुइटै चाहिँ अब एउटा कहिलेकाहीँ अब अर्गनाइजेसनमा काम गर्दाखेरि पनि हुन्छ नि, कसै कुनै पनि स्टाफको चित्त दुखाउन मिल्दैन त्यहाँनिर, के गर्ने त्यो बेला भन्दा दुवैजना चाहिँ सही हो जस्तो चाहिँ मलाई लाग्यो।
अहँ। हो। अहँ।
अनि अब कसैलाई पनि मैले चाहिँ रङ हो तपाईँ होइन, तिमी रङ हो भन्नुभन्दा पनि ठिक छ, what ever you decide, अब त्यो हिसाबले चाहिँ गर्नु नि त भनेर हामी त्यस्तो अब तर म त्यो काटाकाट मारामार
उहुँ। उहुँ,
अनि छुट्टिन्थेनौँ पनि होला कि, फेरि के भएको भने मिसअन्डरस्ट्यान्डिङ पनि भयो, छुट्टिन्थेनौँ पनि होला हामीहरू होइन, सँगै
भएको के पनि होइन, अलिकति
उहुँ।
हुन्थ्यौँ होला। हामी रिसाए पनि बाबा मम्मी आउने जाने गर्नुहुन्थ्यो होला। त्यति बेला के भयो भने ठ्याक्क घरबेटी सबै लन्डन हुनुहुन्थ्यो, हाम्रो जुन घरमा बस्थ्यौँ लन्डन हुनुहुन्थ्यो, उहाँहरू चाहिँ अब सिफ्ट हुनु भयो नेपाल, उहाँहरूलाई चाहियो पुरै घर
उहुँ। उहुँ, उहुँ। उहुँ। घर।
हो
हो।
उम्।
अनि त्यसपछि घर चाहियो होइन,
पुगेन, कोठा पुगेन।
उम्,
कोठा पुगेन। त्यसपछि हामी सिफ्ट हुन्छ सुवास सर अब यताउता भन्नुभयो। अनि मम्मीहरू ठ्याक्क मम्मी बाबा उता जानुभएको थियो दाइसँग है।
उहुँ।
अनि दाइसँग गएपछि उहाँहरूले आफै आएर सब हामी निस्केको थिएनौँ सुरुमा, उहाँहरूले आएर सबै आफ्नो सामान लैजानु भयो।
उम्।
लगेपछि अनि अब
थलीमा हाम्रो आफन्त हुनुहुन्थ्यो है, ठ्याक्कै म सर्टकटमा राखेको कुरालाई होइन, थलीमा आफन्त हुनुहुन्थ्यो, त्यहाँ पूजा लागेको थियो।
उहुँ, उहुँ।
अब आफन्त भनेको एकदमै 13 दिने नि, अनि त्यहाँ पूजामा ड्याडीहरू जानुभएको, त्यहीँ बसिरहनु भएको थियो अलिमा सामान लिएर।
उम्। उहुँ।
त्यो बेलामा चाहिँ हामी रेन्टमा बस्दा अब घरपेटीले चाहिँ लन्डनबाट हामी फर्किने भयौँ, आधी दुईवटा कोठा हामीलाई चाहियो भने चाहिँ हामीलाई त्यहाँ बस्ने ठाउँ पनि भएन, पुगेन होइन।
पुगेन। अँ, उम्।
अनि त्यो बेलामा चाहिँ ड्याडी मम्मीहरूले चाहिँ के पनि नभने त्यही थाहा पाएर पनि अब आफ्नो सामान लिएर जानुभयो। अब हामीलाई त्यहाँ बस भन्नु खोज्नु भएको थियो होला, अब ड्याडी मम्मी नभएपछि हामी पनि त्यहाँ बसेन, अनि हामी पनि
उहुँ। अनि सिफ्ट हुनुभयो तपाईँहरू?
हामी पनि त
त्यहाँबाट सिफ्ट भइदिएको। मेन त्यहाँ छुट्टिएको चाहिँ त्यहाँबाट चाहिँ स्टार्ट भएको हामी।
ए। आफ्नो आफ्नो बाटो गयो जस्तो भयो।
त्यसपछि मेरो छोरा, जेठो छोरा फेरि मेरो सासूसँग एकदमै कनेक्ट। त्यसो मेरो छोरा त कति उस भयो होला कि उसलाई कति होइन गाह्रो भयो होला।
गाह्रो भयो होला।
अनि अब छोरा सँगसँगै उहाँलाई त गाह्रो भयो भयो।
सुत्ने नै हजुरआमासँग सुत्थ्यो, हजुरआमाले तेल लाउने, हजुरआमाले स्कुलको ड्रेस लगाइदिने, सबै नै
हजुरआमा
ओ, रेडी गरिदिने।
एकदमै
पुरै नै हो त्यो।
उहुँ। यस्तो हुन्छ सबैको फ्यामिलीमा केही न केही इस्यु हुन्छ होइन। जस तपाईँ अब सफल हुँदै जानुभयो।
आज क्लियर गर्न दिनुभयो, त्यसको लागि हजुरलाई पनि धेरै धेरै फर्स्ट टाइम पुरै
फर्स्ट टाइम होला सायद है यसरी फ्यामिलीको कुरा
धेरै
कुरा चाहिँ होइन क्लियर गर्न पाइयो।
निस्केको।
मिसअन्डरस्ट्यान्डिङ धेरै नै थियो, अब कसैलाई उता नराम्रो यता नराम्रो भन्नुभन्दा पनि के भएको थियो त एक्चुअल कुराहरू चाहिँ राख्न पाइयो।
उहुँ। उहुँ। अँ।
अलिकति रोना पनि भयो है, फेरि गाली खाइन्छ
सायद यसमा धेरै ब्लेम अन्जनाजीले खेप्नु भयो होला, किनकि उहाँ बुहारी हुनुहुन्थ्यो। एउटा बुहारीले चाहिँ आफ्नो सासु ससुरालाई राम्रोसँग राख्न सकेन, उसको गल्तीले गर्दाखेरि उहाँहरू जानुभयो।
होइन। इक्वल थियो त्यहाँ।
नै मलाई अझै अलि बढी थियो।
हामीले सोसियल मिडियामा अझै पनि कसो भने इक्वल, अब उसलाई कन्ट्रोल गर्न त गाह्रो नै हुन्छ, तर धेरैजनाले उहाँलाई गल्ती पनि देखाइरहनु भएको थियो, अब सही पनि भनिरहनु भएको थियो।
उहुँ। उहुँ।
त्यो त
उहुँ। खास यो कुरा बाहिर चाहिँ कसरी आएको थियो?
बाहिर अब पहिला टिकटकमै सँगै बसेको देखेको नि त, त्यसपछि पछि अब
ए।
भिडियोहरू बन्थ्यो, यताउता बन्थ्यो होइन।
भिडियोहरू बन्दै गरेपछि त सुरुमा त मैले मेरै सासूसँग टिकटक स्टार्ट गरेको नि, उहाँ दुवै हुँदाखेरि मम्मी र म उटपट्याङ उटपट्याङ गर्ने अनि टिकटक बनाउने यताउता गर्थ्यौँ।
हो। अहँ।
अब पछि नदेखेपछि मान्छेहरूलाई थाहा भयो।
त्यसपछि मान्छेहरूले त्यही चिजलाई लिएर तपाईँको कमजोरी बनाएर अट्याक गर्न थाले।
हो हो
जस तपाईँले क्लियर गर्नुभयो, तपाईँको आफ्नो मनको कुराहरू पनि भन्नुभयो यो विषयमा होइन।
हो।
अब बुझ्नुहुन्छ होला सायद सबैजनाले।
होइन, नबुझे पनि हाम्रो मनमा चाहिँ उहाँहरूको लागि त्यस्तो मायै गर्दैन छोराले बुहारी एकचोटि फोन गऱ्यो भने म अडियन्सले बुझ्नुहुन्छ।
होइन, अडियन्सले भन्नुभयो, अडियन्सहरूले बुझ्नुहुन्छ होला अब भन्दाखेरि।
अनि बाआमाले पनि त बुझ्नु पऱ्यो नि। अब जस्तै छोरा बुहारीले
भनेको तपाईँ चाहिँ अहिलेसम्म भेट्न जानु भएको छैन उहाँहरू गइसकेपछि?
अब म जान्छु, टिकटक मात्र नहाल्ने हो।
ए।
मेरो मम्मी बुटोलबाट आउनुभयो भने सम्झी सम्झिना त भेट्नु पऱ्यो नि, तँसँग पो रिसाएको हो र मसँग त होइन भनेर ज्वाइँले लिएर जाने हो।
ए ए। उहुँ। उहुँ।
मेरो भाइ हरेकचोटि आउँछ, भाइ भेट्न जान्छ होइन, मम्मी जानुहुन्छ, म पनि जान्छु।
उहुँ। उहुँ।
ऊ पनि गइसक्यो, दुई तिनचोटि ऊ पनि गइसक्यो।
दुई तिनचोटि म पनि गइसकेँ। म चाहिँ भ्याउँदैन कि, म चाहिँ भ्याउँदैन, तर उहाँ चाहिँ 15 दिनमा बच्चाहरू दुइटा बच्चा लिएर जानुहुन्छ, गइरहनु नातिहरूलाई लिएर जानुहुन्छ।
अँ। उहुँ। नातिहरूलाई चाहिँ? अह। ओके, दुईवटा बच्चा हुर्काइसक्नुभयो, अब तपाईँहरू पनि प्यारेन्ट्स भइसक्नुभयो होइन, तपाईँको प्यारेन्ट्सको कुरा आयो, अब अर्को जेनेरेसनको प्यारेन्टिङको कुरा गरौँ न होइन। तपाईँहरूको त प्रेग्नेन्सीदेखि लिएर डेलिभरी बच्चाहरू हुर्काउने टाइम त एकदमै राम्रो थियो अरे होइन। अन्जनाजीले त एउटा इन्टरभ्यूमै भन्नुभएको थियो, मलाई त अहिले नि उहाँको माया दिएर प्रेग्नेन्ट हुन मन लाग्छ, त्यही भएर होला छोरी पाउन मन लागेको फेरि। ए ओके।
अब होइन, मेरोभन्दा पनि उहाँको इच्छा हो कि मेरो त
फ्यामिलीमा छोरी नभएर क्या मेन चाहिँ त्यो एउटा चाहिँ हुन्छ नि, नदेखिएन धेरै पछि दाइको चाहिँ एउटा छोरी भएको, अनि त्यो बाहेक अब छोरी एउटा घरमा भइसकेपछि अलिकति उज्यालो हुन्छ भने जस्तो होइन।
त्यो चाहिँ हुन्छ है। त्यो त हो, छोरी भएको घर छुट्टै हुन्छ भनिन्छ कि
उहाँलाई एकदमै इच्छा र मेरो ससुरालाई पनि एकदमै छोरीको इच्छा हो।
नातिनीको।
उहाँ त
फ्युचरमा पछि म भइनँ भने पनि अब उसलाई हेर्ने मान्छे चाहिँ एकजना चाहिँ छोरीले चाहिँ जसरी उसले हेर्छ अहिले होइन आफ्नो मम्मीलाई, अरूहरूको पनि देखिन्छ नि त, जे जस्तो भए पनि छोरा भनेको चाहिँ आफ्नै अब बुहारीको यताउता जसो जे जसो भए पनि अब छोरीले गर्नुपर्ने रेस्पोन्सिबिलिटी चाहिँ छोराको पनि रेस्पोन्सिबिलिटी निभाएको देखिरहेको छु मैले होइन।
अह।
अब आफ्नो छोरीको पनि अब बुहारीको पनि सबैको चाहिँ जस छोरी चाहिँ घरमा चाहिँ एउटा चाहिँ चाहिन्छ चाहिन्छ।
खासमा छोरीले चाहिँ छोरा र छोरी दुइटैको माया दिन सक्छ अरे, छोराले चाहिँ छोराको मात्रै माया दिन्छ कि, that's why त्यो अलिकति कमी हुन्छ भनिन्छ कि।
त्यही नै हजुरले बुझाइदिनु, त्यही हो भन्न खोजेँ मैले, त्यही नै हो।
यो भनिन्छ कि होइन। हाम्रो घरमा पनि फेरि हाम्रो घरमा त धेरै छोरी छौँ कि हामी, 5जना दिदीबहिनी छ क्या हामी।
हामी पनि सेम सेम, त्यही भएर मलाई चाहिँ रहर छैन के।
सेम 5जना, उसको पनि 5जना।
ए हो, तपाईँ चाहिँ कुन चाहिँ हो?
उहाँलाई चाहिँ एकदम, म चाहिँ साइली हो, साइली हो।
ए ओके।
अझै तिनवटा दिदीबहिनी हुनुहुन्छ, एउटा मात्र भाइ हो।
कुनै कुरामा चाहिँ मम गिल्ट छ कि छैन? I mean कुनै कुरामा तपाईँले गिल्ट फिल गर्नुभएको छ, बच्चाहरूलाई टाइम दिन सकिनँ अथवा भनेको जसरी उनीहरूलाई हुर्काउन सकिरहेको छैन भन्ने त्यस्तो फेज छ कि छैन?
नै त्यो छैन, त्यो चाहिँ छैन मैले, किनकि कामै त गरिरहेको छु नि होइन। अब जस्तै मैले तपाईँले कसरी कसरी समय दिनुहुन्छ, कसरी समय म्यानेज गर्नुहुन्छ भनेर भन्नुहुन्छ मलाई लाइभ बस्दा पनि धेरै दिदीबहिनीले। अब कतिजना दिदीबहिनीहरू त विदेशिनु पनि त भएको छ नि बच्चालाई यहाँ छोडेर है।
हो
अब विदेशै बच्चा लए पनि घरमा बच्चा हेरेर त कोही पनि बसेको छैन, घरमा बच्चा राखेर अथवा चाइल्ड केयरमा राखेर कामै गर्नुभएको छ होइन।
हो। अथवा हेल्पर राखेर।
हेल्पर राखेर काम गर्ने दिदीबहिनीले है, फेरि अब 24 आवर्स बच्चा हेर्ने त हेरि नै रहनु भएको छ। अब मलाई पनि इच्छा त त्यही नै थियो, तर कहानीले अर्कै मोडाएर मलाई चाहिँ के भन्छ इङ्ग्लिसमा इन्डिपेन्डेन्ट बनाइदियो,
इन्डिपेन्डेन्ट
बनाइदियो, जो कि मलाई हुन थिएन होइन। त्यही भएर मलाई अझै पनि नि त्यो पापालाई पनि त्यस्तो फिल नहोस् भनेर मैले उहाँलाई खास पैसा उ गर्ने हो कि मेरो बुढी त कमाउने भई नहोस् भनेर पनि हो।
मलाई भन्नै छोड्यो।
अनि मलाई मन पर्दैन त्यही भएर पनि हो। अनि बच्चालाई दिनुपर्ने माया त नि यति पाएका छन् उनीहरूले है। अब अघि पनि म सिसी क्यामेरै हेरेको थिएँ होइन। अब के गरेँ मैले नदिए पनि उहाँले,
होइन। फ्यामिली टाइम हामीले लास्ट उसमा पनि भनेको थियौँ, पोडकास्टमा पनि भनेको मजाले दिइरहेको छौँ, किनकि म घरमै हुन्छु, ऊ पनि बेलुका घरमै हुन्छ, बिहान घरमै हुन्छ, दिउँसो त बच्चाहरू त स्कुलमा हुन्छन्, छुट्टीको टाइममा हामी फेरि उनीहरूसँग टाइम स्पेन्ड गर्छौँ भन्दा चाहिँ उनीहरूलाई त्यस्तो फिल चाहिँ भएको छ जस्तो लाग्दैन मलाई।
अनि छोराहरूलाई पनि यस्तो बानी भइसक्यो कि अब म कुनै दिन घर बस्यो भने नि हजुर मधुशाला नजाने, पाल्की नजाने, अनि मेकअप गरेर बसेन भने मेकअप गर्छ न होइन, त्यहाँ चाहिँ म काम हो प्रमोसन नजाने, मेकअप गर्छ न, किन हजुर घर बसेको, काममा गइस्यो।
पाल्की पनि हजुरको आफ्नै हो र? त्यो त प्रमोसनको लागि गर्नुहुन्छ।
उनीहरूको त्यस्तो हुन्छ कि उनीहरूलाई म घर बसेँ भने छक्क पर्छन्, रेडी भएर उनीहरू पनि बुझ्ने छन्, बुझ्ने बानी भइसक्यो।
ए रेडी भएर जानु भन्न थालिसक्यो, बानी परिसक्यो उनीहरू।
अनि उसलाई बाउ आमाले दिनुपर्ने माया अब हाम्रै पापाले दिइरहनु भएको छ, कसरी केयर गर्ने, के ऊ गर्ने होइन, एकदमै।
एउटा मलाई एकदमै त्यो धेरै मेल फ्रेन्डहरूको लागि पनि एउटा आइडिया हुनसक्छ अथवा एउटा मोटिभेसन हुनसक्छ होइन। तपाईँले चाहिँ जस्तो अन्जनाजी प्रेग्नेन्ट भएको टाइमदेखि चाहिँ यस्तो राम्रो टेक केयर गर्नुभएको थियो अरे कि होइन, कतिपय फिमेलहरूलाई चाहिँ के चाहिन्छ भन्ने कुरा नबुझेर पार्टनरहरू नै अलमलमा परेको पनि देख्छौँ होइन। अनि फिमेलहरूले हस्बेन्डको टाइम भने जसरी नपाएर पनि एक लेभलको डिप्रेसन भएको पनि हामीले देख्छौँ कि एउटा वाइफले चाहिँ प्रेग्नेन्सीदेखि डेलिभरीसम्मको टाइममा चाहिँ आफ्नो पार्टनरबाट के कुरा खोज्दो रहेछ, जुन कुरामा तपाईँ एकदमै फर्स्ट डिभिजन डिस्टिङसन ल्याएर पास हुनुभयो।
अब मैले बुझेको, मैले भोगेको होइन, मेरो एक्सपिरियन्स मैले सेयर गर्नु पर्दाखेरि कसैले पनि बुझ्न सक्दैन त्यो बेलामा चाहिँ एउटा लेडिजलाई के चाहिएको छ भनेर, किन उनीहरू आफैले पनि बुझ्न सकिरहेको हुँदैन।
हो।
हर्मोनल डिसब्यालेन्स यति भइरहेको हुन्छ, एकैछिनमा खुसी हुन्छन्, एकैछिनमा रिस उठिरहेको हुन्छ होइन। अनि त्यो एउटा नेचुरल प्रोसेस हो कि उनीहरूले गर्न चाहेर भएको होइन त्यो बेलामा। अनि अब त्यो बेला उनीहरू रिसाइरहेको बेला आफूले बुझ्नु पऱ्यो है, अब के कुरामा उनीहरूलाई खुसी मिल्छ, किनभने त्यो बेलामा उनीहरू मेन्टली डिप्रेस भयो भने सेल्फिस नै भन्छु म त, म आफूले आफूलाई अलिकति लेभलमा एक त उसको मेन्टल हेल्थ बिग्रिने भयो, अनि हुने साथसाथै बच्चाको ब्रेन डेभलपमेन्ट राम्रै नहुने भयो होइन।
हो।
अनि त्यो हिसाबले मेरो एउटा रेस्पोन्सिबिलिटी भनेको चाहिँ उसलाई चाहिँ स्ट्रेस केही हिसाबमा पनि नदिने, मान्छेलाई सकिन्छ केही समयलाई हो, पछि आफूलाई मनमा लागेको कुरा त गर्न त सकिन्छ, तर त्यो बेलामा चाहिँ उनीहरूलाई चाहिँ त्यो प्रेग्नेन्ट वुमेनहरूलाई चाहिँ अ काइन्ड अफ एकदमै एउटा खुसीको माहौल, रमाइलो माहौल चाहिँ दिन सक्यो भने चाहिँ दुइटै माया चाहिँ भरपुर दिन सक्यो भने त्यो चाहिँ उनीहरूले अहिले नेपाल गभर्मेन्टले कस्तो राम्रो राखेर चाहिँ रुल राखेर चाहिँ मलाई थाहा पनि थिएन अहिलेकोले होइन पहिलाकोले।
माया चाहिँ भरपुर दिनु पर्यो।
जब फर्स्ट बच्चा हुने बेलामा लेबर पेनमा जब जाने बेलामा चाहिँ मलाई जबरजस्ती लगेर राखेर लगाएर हस्बेन्डलाई लगाएर म त्यसलाई हेर्न नसकेँ कि भनेपछि अनि
हस्बेन्डलाई लान्छ नि त अहिले। भनेपछि एक्चुअल पीडा फिल गर्नुभयो होला नि त, एउटा आमा बन्न कति गाह्रो रहेछ।
एकदम म त हेर्न नसकेर मम्मी बस्नुभएको थियो, मेरो मम्मी बस्नुभएको थियो, अनि म चाहिँ सकिनँ मम्मी भनेर म चाहिँ बाहिर निस्केँ। अनि मम्मी नै हुनुहुन्थ्यो त्यहाँनिर। अनि त्यो बेलामा कसरी अब त्यो उसलाई मम्मीले टोइलेट गराउनेदेखि लिएर त्यहाँनिर राखिदिनेदेखि लिएर त्यो सबै त्यो बेलाको चाहिँ एक्चुअल पेन कति हुन्छ, उनीहरूले कति कम्प्रोमाइज गरे हुन्छ होइन। अनि त्यो बेलामा हामीले त्यो टाइममा उनीहरूलाई दिनुपर्ने के त्यो त हाम्रो रेस्पोन्सिबिलिटी हो नि त। त्यो बेला पनि झगडा गर्ने, गाली गरिदिने होइन, त्यो पिट्ने गर्ने, अब भमिट गर्छ। अब त्यो म सबैभन्दा घिनाउने, म डक्टर नबनेको मान्छे, म डक्टर हुनुपर्ने मान्छे। अहिले मेरो साथीहरू भन्नुहुन्छ भने 70% डक्टर छन् अहिले है। म एमबिबिएसको त्यो प्रिपेयर गर्दा गर्दै मैले चाहिँ जब डाइसेक्ट गर्नुपर्ने हुन्थ्यो त्यो गोल के अरे सरी फ्रग, त्यो गनाएर म भमिट गर्ने मान्छे है।
Oh my God.
मलाई रगत देख्न नहुने, गडेउला काट्न नसक्ने, प्र्याक्टिकल त्यो हुँदाखेरि म चाहिँ सक्दैन, मेरो यो नै जनरा नै होइन भनेर म चाहिँ कम्प्लिट आइटीतिर लागेँ म।
फ्रकको त्यो अपरेसन गर्ने प्र्याक्टिकल त्यस्तो त्यो उयो गर्छ होइन? ओ my God. छोडिदिनु भयो।
अनि त्यो लेभलको मान्छे मलाई घरमा कसैले अलिकति खाखा खुखु गरेर म भातै छोडिदिने, भातै फालिदिने मान्छे, त्यति घिन लाग्ने मान्छे, आफूलाई परेपछि गरिँदो रहेछ।
त्यति घिन लाग्थ्यो। माया भएपछि गरिन्छ कि खासमा, परेपछि भन्दा पनि। सबैजनाले त त्यति गर्छ जस्तो लाग्दैन मलाई खासमा त्यो
अनि उसले बेहोरेको त्यो, उसले देखेको त्यो, मेरो बुढा कस्तो थियो, के के कुरामा घिनाउँछ, ड्याडी त्यस्तो बिरामी मान्छे मैले खाखा खुखु गरेको, अरूले कसैले त्यहाँ अब हुन्छ आउँछन् कोही अब बुढाबुढीहरू बाहिरबाट आउँछन्, गेस्टहरू आउँछन्, उनीहरूले अलिकति अब भनौँ न अनयुजुअल साउन्डहरू निकाल्ने, मैले खानै फालिदिन्थेँ, म खानै खान्न थिएँ होइन।
एक्चुअल लभ।
म त्यति जिद्दी मान्छे, मलाई त्यो मान्छे त्यो
त्यो किसिमको स्कुलिङ थियो भनौँ न तपाईँको बच्चादेखि नै, त्यो
बच्चादेखि नै
बच्चादेखिको।
नेचर चाहिँ त्यो डेभलप भएको थियो।
एकदमै।
अनि त्यो मान्छेले मलाई यसरी केयर गरिरहेछ भने चाहिँ she was completely sucked
त्यो मात्र कालो मान्छे देख्न नआउने, खाना नखाइदिने रे
कालो मान्छे
त्यति बेला बच्चामा।
बच्चामा, त्यस्तो हो।
यस्तो रेसिजम हुन्छ है यो कुरा। ए बच्चा बेलामा। ओ my God.
त्यस्तो हो क्या अहिले त।
भनेको सानोतिनो कुराहरूले नि एकदम घिनाउने बानी थियो।
अलिकति रमाइलो कुरा गरिदिउँ हजुरलाई है। त्यो अहिले एकदमै चिन्नुहुन्छ नि बाबा, त्यो अलि पशुपतितिर त्यो लाइफ ड्यामेज बाबा भन्ने देख्नु भएको छ नि, उनी चाहिँ एकदमै त्यो दाँत पनि यस्तो भएको छ नि, त्यो मेरो ड्याडीले हानेर चाहिँ भाँचेको कि त्यो दाँत उसको है।
अघोरी बाबा। ओ my God.
हामी एउटै ठाउँतिर हामी चाहिँ हुन्थ्यौँ होइन। अनि ड्याडी पुलिस एकदम हल्ला गर्ने, खुकुरी लिएर उता खुकुरी लिएर निस्किने मान्छे त्यो पहिला होइन, एकदम यङ हुँदा उहाँ पहिला होइन।
अघोरी बाबा एकदम कन्ट्रोभर्सीमा नि आउनु भएको थियो उहाँ चाहिँ। भन्नुभएको छ उहाँले आफ्नै स्टोरी।
अनि त्यो बेलामा चाहिँ ड्याडी पुलिस ल हल्ला गर्छस् भनेर अनि ड्याडीले त्यो गरेर त्यसलाई चाहिँ ड्याडीसँग डराउने त्यो बेलामा।
ओ my God.
अनि त्यो बेलामा चाहिँ के हुन्थ्यो भने मैले खाना खाइनँ अथवा गरिनँ भने त्यसलाई बोलाइदिन्छु भनेपछि अनि म चाहिँ बच्चामा चाहिँ बनाइदिन्छु भनेपछि अनि म चाहिँ खाना खाने अरे क्या, म चाहिँ डराएर हुन्छ नि उसलाई चाहिँ मलाई देख्नै नहुने मलाई त्यो चाहिँ अलिकति।
ए बच्चा बेलामा भूत बोलाइदिन्छु भने जस्तो। ओ my God.
अब अहिले त त्यस्तो हुन्न। अनि
त्यो बच्चा बेलाको मेमोरी त एकदमै त फन।
एकदम अहिले क्लिक गर्छ क्या। अब उसलाई चाहिँ उसको नामै माइकल ज्याक्सनको डान्स एकदम खतरा गर्ने, अनि उसलाई सबैले चाहिँ माइकल भनेर बोलाउने।
खतरा गर्नुहुन्छ नि उहाँले।
अब अहिले पनि बिस्तारै, अहिले पनि सोचेको थिएन यसरी चाहिँ।
यस्तो यहाँ दिने हो यहाँ गर्नुहुन्छ नि होइन।
ऊ चाहिँ धेरै टुरिस्ट गाइड जस्तो भएर पनि हिँड्नु भएको क्या पहिला पहिला हुन्छ नि। अनि फरेनरहरूसँग एकदम इन्टरेक्सन भएर उसको इङ्ग्लिस पनि राम्रो, अनि इङ्ग्लिस सङ पनि सुन्ने होइन।
राम्रै फ्यामिली ब्याकग्राउन्डको मान्छे हुनुहुँदो रहेछ होइन उहाँ।
अब पछि गएपछि त्यही त हो लाइफमा।
यस्तो हो, यहाँ के छ भन्ने कुरा हुँदो रहेछ कि मान्छेको होइन। तपाईँ कहाँ जन्मिनु भयो हुन्छ नि, महलमै जन्मिनु भयो भने पनि तपाईँको भाग्यमा लाइफ टाइम त्यो महलमा बस्नु छैन भनेपछि तपाईँ बस्न पाउनुहुन्न कि।
हो,
लाइफ भनेको चाहिँ हामीले सोचे जस्तो देखे जस्तो चाहिँ हुन्न जस्तो लाग्छ मलाई। अझ केटी मान्छेको लाइफ त झनै धेरै होइन।
मैले त महल देखेँ कि बिहा भएपछि।
मायाको महल पनि देख्नुभयो, भौतिक रूपमा पनि बनाउँदै हुनुहुन्छ।
मायाको महल, अब छिट्टै हाम्रो महल, त्यो त हाम्रो इच्छै थियो। त्यही छ।
जस सुवासजी जस्तो पार्टनर पाएर तपाईँ चाहिँ लाइफमा एकदमै ब्लेस फिल गरिरहनु भएको छ।
हो एकदमै हो। राम्रो एउटा केटी मान्छेले राम्रो श्रीमान, कमेन्ट पनि आउँछ, राम्रो श्रीमानको हातमा पऱ्यो भने अब जिन्दगी उसैले बिगार्छ उसैले सपार्छ भने जस्तै गरेर मेरो चाहिँ एकदम मजाले सपारिदिनु भयो कि मलाई।
बन्दो रहेछ।
अब पढ न तिमी भनेको भए त मैले पढ्न त सक्थेँ, उहाँसँग धेरै चिजहरू सिक्न सक्थेँ। तर मलाई चाहिँ के भने उहाँले पनि मलाई यही अन्जना रुचाएको हो है, यही अन्जना रुचाएको हो, मैले उहाँलाई पुरा झुट बोलेर म पढ लेखेको छु भनेर पछि गएर थाहा भएको होइन। उहाँलाई मैले पुरै हिस्ट्री बताएर होइन। अब तर अहिलेसम्म कहीँ अलिकति के अरे मैले इन्सर्ट गरेँ भने मलाई चाहिँ अहिलेसम्म फिल गराउनु भएको छैन, तैँले गर्दा मेरो यो इन्सर्ट भयो भने भन्नुभएको छैन। फेरि त्यो मलाई फिल पनि भएको छैन।
मलाई के लाग्यो थाहा छ, कति कुराहरू हजुरले आफैले ओभरथिङ्क गर्नुभयो हो कि ला म उहाँ जति पढाएको छैन भन्ने हिसाबबाट।
त्यो त उहाँले मलाई फिल गर्न कहिल्यै दिनुहुन्न।
त्यही त, हजुरले आफैले नै ओभरथिङ्क गरे हुनसक्छ कि।
मलाई चाहिँ हुन्छ के, अब कहिलेकाहीँ मैले भने अस्ति पनि भन्थेँ, यत्रो ठुल्ठुलो इभेन्ट हुन्छ है फाइभ स्टार होटलहरूमा यताउता, कहाँ के को कन्सल्टेन्सीको हो, को को आउँछ रहेछ, अब पुरै कोट प्यान्ट लगाएर आउँछन्, फेरि त्यहाँभित्र छिर्ने बित्तिकै पुरै इङ्ग्लिसका इङ्ग्लिस हुन्छ है।
अह।
अनि आफू त अब स्मार्ट त भएकै हुन्छु होइन, त हुन्छ होइन। तर अब फेरि सुवास केसीको बुढी भन्ने फेरि सबैलाई थाहा छ नि त। अनि सुवास केसीको बुढीले ल ठिकठाक इङ्ग्लिस जान्दैन भन्ने थाहा छ, अनि उहाँलाई त्यति बेला नराम्रो लाग्छ कि जस्तो मलाई लाग्छ कि।
त्यही त, तपाईँले सोच्नु भएको कि त्यो कुरा खासमा।
अनि नराम्रो यदि लाग्ने भइदियो त मैले लिएरै जान्न थियो होला नि त।
मैले सोध्छु कि उहाँले फेरि
तपाईँ बिहा गर्नुहुन्थेन नि पहिलो कुरा, त्यो किसिमले कम्पेयर गरेको भए।
तर मलाई मान्छेले नराम्ररी हेर्छ कि कम्पेयर गर्छ कि जस्तो लाग्छ मलाई। उहाँले चाहिँ त्यो डोमिनेट अनि त्यस्तो कहिले पनि के भन्नुहोस् न, कहिले पनि गराउनु भएन कि।
तपाईँले त्यस्तो धेरै सोचेर हो जस्तो लाग्यो, किनभने बिहेको डिसिजन भनेको यो मान्छेसँग म कम्फर्टेबली लाइफ स्पेन्ड गर्न सक्दिनँ भन्ने नसोचेसम्म त अफकोर्स गरिँदैन, होइन र?
हो
त्यही भएर त्यो तपाईँले चाहिँ अरूले भनेका कुराहरूले, सोसाइटीले गर्ने त्यो कुनै कुनै कम्पेयरहरूले गर्दाखेरि मात्रै सोचे हो जस्तो लाग्यो कि।
हो। होइन, फेरि कहिलेकाहीँ यस्तो लाग्छ, अब उहाँको कन्सल्टेन्सी छ होइन, कतिजनाले त बुढाबुढीले मजाले कन्सल्टेन्सी सम्हालेर नि त बस्नु भएको छ नि त होइन। अब म पनि आफ्नो ठाउँमा अब मेरो पनि पिआर प्याकेज राम्रै नै छ होइन। अब मान्छे पिआर त्यही चिप्लेको नि
पिआर प्याकेज भन्दा पनि पिआर
पिआर प्याकेज आइरहेको छ अनि त्यही
मैले
प्याकेज
भएर
भएर।
आइरहेको
अनि त्यसपछि म पनि पढ लेखेको भए भएर पापालाई केही हेल्प गर्न सक्थेँ कि मैले जस्तो होइन। अनि उहाँलाई फेरि होइन, पढ लेखेको बिहा गरेको भए त मलाई हेल्प हुन्थ्यो, काउन्सिलरकै लागि भयो भने बुढी बस्ती भन्ने हुन्छ कि जस्तो लाग्छ।
लाग्छ कि
तर कहिले पनि मलाई चाहिँ फिल हुन्छ कि फेरि त्यस्तो।
किन तपाईँ अहिले त यतिकै पनि खुसी हुनुहुन्छ, तपाईँ आफै गरिरहनु भएको छ, आफै कमाइरहनु भएको छ, महिनामा 5-6 लाख तपाईँ इन्कम गरिरहनु भएको छ भनेपछि कम्पेयर गर्दाखेरि दुईजनामा कसको बढी छ? हुन त कन्सल्टेन्सीको साउ उहाँकै छ होला।
होइन, भर्खर होइन, कन्सल्टेन्सीको साउ भन्दा साउनी हो, उसकै नाममा छ कन्सल्टेन्सी पनि होइन, ऊ नै
ए
उहाँ स्टाफ हो, मैले जत्र मन लाग्यो सुवासलाई निकाल्न सक्छु क्या इम्पेरियमबाट।
हो कन्सल्टेन्सी पनि, म त स्टाफ हो त्यहाँ।
कन्सल्टेन्सीबाट I mean प्रोफिटको कुरा गर्दाखेरि
होइन, मान्छेले अब भन्ला नि यति उति भन्दा पनि हाम्रो चाहिँ जे होस् मन लागेर खर्च गरेर बच्चाहरू पढाएर सेभिङ गर्न सकिया छ अहिले।
घर बनाउन सक्नु भएको छ होइन, त्यही नै त हो चाहिने भनेको चाहिँ।
सकिया छ।
ल आज कति कुराहरू नयाँ पनि आए जस्तो लाग्यो होइन,
आज तपाईँको एपिसोडमा धेरै चिज नयाँ आयो।
अलिक पुरानो कुराहरू रिपिट नगरौँ भन्नुभएको थियो, ठिकै भयो जस्तो लाग्यो मलाई।
पुरानो नयाँ थप्यौँ हामीले है। होइन, यो कुरा भन्ने नै थियो होइन, अलिकति मिसअन्डरस्ट्यान्डिङ पनि भएको थियो। अब घरमा पनि
ठिक छ, धेरैजना साथीभाइले फेरि गाली गर्नुहुन्छ, अन्जना रोएको देखेपछि आफै हेरी हेरिकन रुने होइन।
अलिकति हजुरको कन्सल्टेन्सीको प्रमोट गरौँ न, तपाईँको कन्सल्टेन्सी कहाँ छ होइन, के के सुविधाहरू पाइन्छ, थोरै प्रमोसन गरौँ न यत्रो पोडकास्टमा आइसकेपछि।
होइन,
हुन त टिकटकबाट मान्छेहरूलाई थाहा छ तर पनि।
प्रमोसन अब thank you त्यो प्लेटफर्म दिनुभएकोमा। अब ऊ चाहिँ वान म्यान आर्मी, उसैले गर्दै हो। जे होस् एउटा अहिलेको फेजमा वर्ल्ड वाइड मान्छे इम्पेरियल एजुकेसन भन्ने बित्तिकै यो सुवास केसी, अन्जना केसी भन्ने चाहिँ सुनिन्छ होइन, कन्सल्टेन्सी छ होइन भन्ने कुरा। उसलाई जब मैले त्यो पढाउन थालेँ, यो चाबल गोपीकृष्ण मार्ग, चण्डिका टावर त्यहाँनिर छ।
यो चाहिँ कहाँ छ? ए
हामीले चाहिँ बेसिकली स्टडी अब्रोड र आइएल्स पिटीको लागि त जस वान अफ the finest नै भन्छु म चाहिँ, किनभने लकडाउनको फेजमा सुद्धा पनि हामी चाहिँ खाली थिएनौँ र त्यहाँ आउने एउटै गाह्रो चाहिँ के हुन्छ भन्दा मै मात्र भनेर आउनुहुन्छ त्यहाँ पढ्नलाई, मैसँग पढ्नलाई भनेर। अनि अब सिङ्गल क्लासेसहरू पनि लिइरहेको छु। अस्ट्रेलियाबाट जो पिआरको लागि अप्लाई गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ इच ब्यान्ड 7 चाहिने रहेछ कसैलाई सोसियल वर्क पढ्नलाई, त्यहाँ पढ्नलाई उहाँहरूलाई महँगो हुन्छ।
ए
अनि सिङ्गल 1 to 1 class फेरि टाइमिङ पनि मिलिरहेको हुँदैन।
अनलाइनबाट।
अनलाइन फिजिकल क्लासेसहरू पनि भइरहेको छ। त्यो हामीले दिने सर्भिस भनेकै तपाईँको फेरि हाम्रो एउटा चाहिँ के छ भन्दा अरू कन्सल्टेन्सीहरू जस्तो हामीले सर्भिस चार्ज केही पनि लिन्न, अनि धेरै ठुल्ठुलो प्रमिस पनि हामीले केही पनि गर्दैनौँ होइन। र आउनेहरूलाई चाहिँ एउटा रिलायबल र इथिकल काउन्सिलिङ गरेर चाहिँ जो ह्याप्पी हुनुहुन्छ उहाँहरूलाई अगाडि बढाएर मेन चाहिँ हाम्रो आइएल्स र पिटी नै हो, त्यही नै पढाउने काम हामीले गर्छौँ।
जस राम्रोसँग रन भइरहेछ।
ठिक छ, राम्रोसित रन भइरहेछ। यो फिल्डमा लागेको त म 2006बाट है, धेरै 20 इयर्स जति नै भयो।
बाफ्रे
त्यो बेला सुद्धा पनि मैले आइएल्स पढाउँथेँ भने नेपालमा नेपालीमा इङ्ग्लिस पढाउने टिचर भनेर चाहिँ त्यो बेला चाहिँ भन्थ्यो होइन।
बाफ्रे, त्यो बेलामै फेमस हुनुहुँदो रहेछ।
अनि तर टिकटकले चाहिँ अलिकति सजिलो, टिकटकले चाहिँ अलिकति सजिलो बनाइदियो।
पछि पछि आएर चाहिँ टिकटकमा इङ्ग्लिस पढाउने टिचर पनि हुनुभयो तपाईँ। प्रमोसन भयो भनौँ न होइन, जस पहिला पहिला के भन्छ माउथ पब्लिसिटी हुन्थ्यो होला यो किसिमको सोसल प्लेटफर्म नहुँदा।
कतिजनाले त अन्जनाको कन्सल्टेन्सी भनेर पनि आफ्नो छोरीहरूलाई उसलाई पठाउन पाइसकेपछि अब उसँग पनि यसो भेटघाट हुन्छ, यसो फोटोसोटो खिच्न पाइन्छ, एउटा भिडियो बनाउने भनेर त्यो हिसाबले आफै आउनुहुन्थ्यो सुरु सुरुमा स्टार्टिङ डेजहरूमा।
आफै आउनुहुन्छ?
अब उसलाई त्यहाँ भेटिँदै भेटिँदैन, अहिले मधुशाला जानुहुन्छ।
ए ओके, मधुशाला कहाँ भन्नुभएको थियो तपाईँले?
भत्केको पुल।
भत्केको पुल। भनेपछि बिजनेस पनि राम्रोसँग भइरहेछ, त्यो बाहेक तपाईँले बाहिर अरू ब्रान्डहरू एन्डोर्स गर्ने काम पनि गरिरहनु भएको छ, सायद मन्थली स्यालेरीमै गर्नुहुन्छ तपाईँले प्रमोसनल भिडियोहरू बनाउने काम।
म सुरुमा त कन्ट्र्याक्ट गर्छु मैले, कन्ट्र्याक्ट गरेपछि मन्थली नै हो।
जस राम्रो भइरहेछ। दायाँ बायाँ वरिपरिका आउने कुराहरू, सुन्नुपर्ने कुराहरू भनेको चाहिँ त्यो लाइफ टाइम नै चल्ने कुराहरू हो होइन।
त्यो सधैँभरि सुन्नु।
श्रीमान श्रीमतीको माया यस्तै रहिराखोस्, अझ बढोस्, अझ धेरै माया लागोस्, एकदम शुभकामना भन्न चाहन्छु म।
Thank you.
हस्, thank you thank you.
र thank you so much for coming. एकदम रमाइलो कुराकानी पनि भयो, इमोसनल कुराकानी पनि भयो होइन। मलाई ट्रस्ट गरेर यो प्लेटफर्मलाई ट्रस्ट गरेर कति कुराहरू सेयर गरिदिनु भयो, त्यसको लागि पनि thank you so much भन्न चाहन्छु म।
हो, सेयर गरेँ। हजुरलाई पनि thank you.
हजुरलाई पनि कुरा राख्न दिनुभयो, क्ल्यारिटी गर्न पायौँ हामीले पनि होइन। यही अब च्यानलबाट। So thank you so much हजुरलाई पनि।
हस्, अब चाहिँ जाँदा जाँदै हामी तपाईँलाई केही गिफ्ट ह्याम्परहरू पनि दिन चाहन्छौँ।
गिफ्ट भन्ने चाहिँ फेरि होइन खुसी लाग्ने।
ओके, फर्स्टमा यो चाहिँ श्रीकेश हेयर ओइल, 32 जडीबुटीयुक्त नेपाली हेयर ओइल हो। तपाईँहरूले सुन्नुभएको छ होला,
हजुर, एकदमै सुनेको थियौँ।
युज गर्नुभएको छ कि छैन?
युज चाहिँ त्यति गरेको छैन अहिलेसम्म।
हो। सो यो तपाईँको लागि, र अब चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ श्रीकेश हेयर ओइल।
स्योर, हस् हस्, thank you so much.
यसले बाल झर्दैन, बाक्लो बनाउँछ।
मैले खासमा तपाईँहरूकै मुखबाट सुन्नु खोजेको थिएँ यसको बारेमा के सुन्नुभएको छ भनेर।
श्रीकेशको बारेमा हामीले चाहिँ त्यही हो, धेरैजनाको रिभ्यूहरू राम्रै पनि देखिरहेको थियौँ होइन, राम्रो छ, जडीबुटीहरू पनि धेरै टन्नै यसमा चाहिँ छ भनेर चाहिँ हेरेँ, युज गर्ने मौका चाहिँ पाएको छैन।
अब गर्नु होला।
कपाल झरेको भए सायद एकदमै इन्टेन्सली खोजेर पनि लगाइन्थ्यो होला, अहिले त्यति धेरै चाहिँ कपाल झरिसकेको छैन।
कपाल अन्जनाजीको झरेको हुनसक्छ, स्ट्रेस बढी लिनु हुँदो रहेछ।
हो,
सो यो चाहिँ तपाईँको लागि बेस्ट गिफ्ट हुनसक्छ।
म लगाएर रिभ्यू पनि दिउँला। यो नाम त धेरै सुनेको, राम्रो तेल हो।
Thank you भन्छ न।
ए thank you.
र यो चाहिँ वार्म वेल हो। यसको त तपाईँले एक वर्षदेखि नै एड पनि गराउनु भएको छ होइन?
म आफै गरिरहन्छु हजुर।
मैले सोसियल मिडियामा देखि भनिरहेको छु तपाईँले।
तर ओइल पनि एकदम राम्रो छ यसको त म यत्तिकै भनिदिन्छु।
ओके, मैले फर्स्टमा सुभाषजीलाई दिन चाहेँ। सुभाषजीले चाहिँ कस्तो पाउनु भएको छ वार्म वेल? यो चाहिँ सिल्भर सिक्सको वार्म वेल हो। यसले तपाईँको ज्यान दुखेको, हाड जोर्नी दुखेको, इभन नसा च्यापिएकोसम्म काम गर्छ। सो
हस्, thank you so much. र जतिलाई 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 मैले दिएको छु एकदमै गिफ्ट पनि गरेको छु मैले, धेरै खुसी
फर्स्ट रिभ्यू चाहिँ गिफ्ट गर्नुभएको छ?
मैले मेरो मम्मी होइन, एकदम राम्रो छ,
हुनुहुन्छ होइन। बुटोलतिर पनि जस्तै अब मम्मीहरूलाई भयो होइन, चिने जानेको दाइहरूलाई दिँदा पनि एकदमै राम्रो खोजी खोजी उहाँले मगाइरहनु भएको छ यो।
राम्रो छ
सो बेसिकली यसले चाहिँ यसको प्रमिस चाहिँ उनै रहेछ भनौँ न, अब कतिले त फेक प्रमिस गर्छन् होइन, यस्तो हुन्छ उस्तो हुन्छ भने काम गर्दैन त्यति, तर रियली यो प्रोडक्ट चाहिँ मस्ट ट्राई टाइपकै हो एकदमै।
मैले यो चाहिँ खोलेर दिन चाहेँ ल, किनभने अलिकति बट्टा पनि देखाइदिनु पऱ्यो जस्तो लाग्यो।
हजुर। यसको स्मेल पनि यति राम्रो छ
यो ओरिजिनल सिल्भर सिक्सको चाहिँ यहाँ सिल्भर सिक्स लेखेको हुन्छ। सो तपाईँले यहाँ पनि यसको डिटेल पाउनुहुन्छ। एकदम क्युट छ, यहाँ पनि छ। किनभने कतिजनाले चाहिँ यो ब्रान्ड कपी गर्नुभएको छ भन्ने पनि सुनेको थिएँ कि मैले कम्पनीको अनरबाट।
हो र।
सो मैले अलिकति क्लियर पनि गरिदिन चाहेँ।
मलाई त ओनरले नै पठाउनुहुन्छ, त्यही भएर डुप्लिकेट परेको छैन। के गरेर एकदम राम्रो छ, साँच्चै नै हो यो तेल त एकदम।
हो, तपाईँले नि युज गर्नुभएको छ?
चल्दै गरेपछि कपी भइ नै हाल्छ त्यो
हो,
कपी हुन्छ, त्यो पनि राम्रै पार्ट हो, तर
त जेको पनि।
चल्दै गएपछि अट्याक हुन्छ। अघि अन्जनाजीको कुरा पनि थियो, हामीले त्यस्तो गऱ्यौँ नि होइन?
डेफिनेटली मधुशाला खोलिसकेपछि अहिले कतिजनाले खोलिसक्नु भयो हेर्नु त रेस्टुरेन्ट होइन, जस
मधुशाला नै? ए रेस्टुरेन्ट।
रेस्टुरेन्ट
टिकटकरहरू पनि इन्सपायर भएर हुँदो रहेछ है भनेर सेम सेम टाइपको जस धेरैको देखिरहेछौँ।
मलाई पनि एकदम छिट्टै जान मन छ है मधुशालामा चाहिँ।
आइस न।
सो यो एउटा गिफ्ट चाहिँ अन्जनाजीको लागि मात्रै छ। यो चाहिँ सेफ्टी सेनिटरी प्याड हो।
यो त एकदम जरुरत छ।
तपाईँले चाहिँ एकदम कम्फर्टेबल फिल गर्नुहुन्छ यो युज गर्दाखेरि।
ठिक छ, I'm very happy for this. मेरो पैसा बाँच्यो,
ए सरी, मैले फेरि गर्छु।
म त यो पनि पापालाई किनाउँछु नि त।
यो चाहिँ ज्यास्मिन हाइजिनको प्रोडक्ट हो। यो सेफ्टी सेनिटरी प्याड सँगसँगै यहाँ ट्याम्पोन्स पनि छ। तपाईँले अब दुइटै कुरालाई चाहिँ कम्फर्टेबली युज गर्न सक्नुहुन्छ।
हस्, thank you.
So यो प्याडको भित्र चाहिँ डिस्पोजेबल ब्याग पनि छ हरेक पिसमा, र तपाईँहरूले पनि युज गर्दाखेरि चाहिँ एकदमै कम्फर्टेबल सफ्ट फिल गर्नुहुनेछ। सो यो चाहिँ अन्जनाजीको लागि।
हस्, thank you ma'am, thank you.
सुभाषजीको bill बच्यो
बिल बच्यो।
म त यो पनि मैले अहिलेसम्म किनेको छैन कि, पापै हो।
1 मन्थको लागि। ए हो, किनेर लिएर आइदिनु भन्ने हो।
पापा 3-4 महिना अब किन्नु पर्दैन होला।
यो चाहिँ हाम्रो मायाज एस्थेटिक सेन्टर एन्ड एकाडेमीबाट हो। तपाईँहरूलाई गिफ्ट भाउचर छ, 10,000सम्मको गिफ्ट भाउचर हो यो चाहिँ। र तपाईँले स्किनसँग रिलेटेड ट्रिटमेन्ट पनि गर्न सक्नुहुन्छ, सँगसँगै लेजर रिडक्सनको लागि पनि तपाईँ जान सक्नुहुन्छ यहाँ। सो if तपाईँलाई चाहिएको छ भने चाहिँ you can visit.
okay,
र यो पनि मैले एउटा एउटा दिएँ दुईजनालाई, ल
हस्, thank you.
जानु मिल्छ नि, हामी त गइहाल्छौँ अर्को शनिबार।
जानु होला। तपाईँले 10,000सम्मको सर्भिस चाहिँ त्यहाँ पाउनुहुन्छ। ओके, लास्ट अब यो चाहिँ गमला घरको तर्फबाट हो, ब्युटिफुल प्लान्ट। यो चाहिँ विथ पोजिटिभिटी। प्लान्ट भन्ने बित्तिकै हामी एकदमै खुसी हुन्छौँ होइन।
हो, यो चाहिँ हाम्रो सिधै नयाँ घरमा जान्छ
सो यो पनि तपाईँहरूको लागि।
हस्, thank you so much.
होइन, नयाँ घरमा जाने के एउटा मधुशाला।
गमला घरको रहेछ है, यतिले मात्र।
उहाँहरूलाई भनिदिनु है हामी किन्न आउँछौँ भनेर।
र यो गमला घर चाहिँ विहान पार्कमा छ, जान सक्नुहुन्छ तपाईँहरू, म भनिदिन्छु। भन्नै पर्दैन, यो
हस्,
ए यो मनी प्लान्ट है, अब
एपिसोड हेरेपछि उहाँहरूले आफै थाहा पाउनुहुन्छ।
होइन
होइन होइन,
मलाई झन्
यो के प्लान्ट हो? प्लान्ट मनी प्लान्ट होइन,
मलाई नाम चाहिँ थाहा हुँदैन तर यो मनी प्लान्ट चाहिँ होइन। मनी प्लान्ट एकदम लहरो जस्तो हुन्छ नि होइन र?
हो, धेरै राम्रो।
राखौँ होला।
Okay, thank you so much.
Thank
अब
हस्, thank you.
you.
र फेरि पनि छिटै भेट्नुपर्छ। तपाईँहरूको बिजनेस जे जे छ, काम जे जे छ, त्यो सबै राम्रो होस्। एकदम शुभकामना।
हस्, thank you so much.
हस्, thank you so much.